अपडेट छैन, हजुरले भनेको कुरो ठिक हो।
सरी भन्यो।
हामीले उठाएको विषय सही छ।
सही भन्नु सही छ।
बेरुजु देखाउँदै गर्दाखेरि यति बेला धुवाँ छुटेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि र तात्कालीन समयका कर्मचारीको। यसमा तपाईँको सेटिङ छ कि छैन कहीँ?
सिफारिस गरेको सर, यो मान्छेलाई म अर्कोचोटि ल्याए पनि चिन्दिनँ सर।
12,91,294मा यतातिर के लेखेको छ भन्नु त?
अनियमित भएको लेखी छ।
त्यो भनेको के हो त?
हजुर,
त्यो भनेको के हो?
यो भनेको अब अनियमित भएकै भन्नु पर्यो नि सर, यो मलेप प्रतिवेदनले त।
मलेपले यसलाई बेरुजु देखाएको छ।
यो कुरो मलाई थाहा छैन, थिएन है।
तपाईँहरूलाई अख्तियारले किन नतान्ने? अब
अख्तियारले किन नतानी भन्दा नि अख्तियारतिर जानु भन्दा नि वडातिर फर्किएर र जनतातिर फर्किएर यो कामलाई सुझाउनुपर्छ।
कमजोरी देखियो नि।
हजुर, उहाँ त्यहाँ 4 नम्बर वडाको चाहिँ कमजोरी देखियो यसमा चाहिँ।
तपाईँहरूले यो बजेटमा भ्रष्टाचार गर्नुभयो भने के जवाब दिनुहुन्छ?
तपाईँ यस्ता कुरा चाहिँ नगर्नु हेर्नु होइन, मैले तपाईँलाई भनिरहेको छु।
मैले मनोग्रन्थि भनेको मलेपको रिपोर्टलाई बेस बनाएको।
होइन, तपाईँलाई मैले सुन्नुहोस्, मेरो कुरा सुन्नु न।
त्यो शीर्षकमा छुट्टिएको 13 लाख बजेट खर्च त भइ नै सक्यो, फर्चुट पनि भइसक्यो, तर मलेपले त्यसलाई बेरुजु देखाएको छ। त्यो बेरुजु के कति कारणले भयो त? अनुगमन समितिले के हेरेर बस्यो अहिलेसम्म?
अब यो त सर जनप्रतिनिधिहरूले लिएर आएर गर्नुपर्छ, हामीले छुट्याएको बजेट हो, बजेट फ्रिज जान्छ भनेर।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई दिपेश र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना, अनियमितता वा भ्रष्टाचार हुँदै गरेको सुइँको पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि 2080 वैशाख 26 गते एउटा मिटिङमा बस्छन्। वडाध्यक्ष देवकृष्ण पराजुलीको अध्यक्षतामा त्यो मिटिङ बसेर माइनोट उठेको छ र त्यो माइनोटमा लेखिएको छ एउटा निर्णय, पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालयमा डिजिटल प्रोफाइल जडान गर्ने, त्यसमध्ये इलेक्ट्रोनिक्स दर्ता चलानी, वेबसाइट, मोबाइल एप्स र डिजिटल नागरिक बडापत्र। त्यस पछाडि त्यो कार्य अगाडि त बढ्छ, तर हामीलाई सूचना आउँछ कि त्यहाँको डिजिटल नागरिक बडापत्र चलेको छैन, मोबाइल एप्स छैन, वेबसाइट चल्दैन। खास के हो त भनेर हामी सो कार्यालयमा पुगेर स्थलगत रिपोर्टिङ गरेका छौँ। आजको कार्यक्रम केही खास यस अर्थ पनि छ दर्शक महानुभाव। त्यो शीर्षकमा छुट्टिएको 13 लाख बजेट खर्च त भइ नै सक्यो, फर्चुट पनि भइसक्यो, तर मलेपले त्यसलाई बेरुजु देखाएको छ। त्यो बेरुजु के कति कारणले भयो त? अनुगमन समितिले के हेरेर बस्यो अहिलेसम्म? त्यहाँका कर्मचारीले त्यो किन चलाउन सकेनन् वा चल्दै चलेको छैन? हामीले केही खास रिपोर्टिङ गरेका छौँ। पहिलो दिन हामी कार्यालयमा पुग्दाखेरि के थियो अवस्था, जस्ताको तस्तै हामीले रिपोर्टिङ गरेका छौँ। र दोस्रो खण्डमा पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालयमा सोसँग सम्बन्धित कागजात सूचनाको हक अन्तर्गत माग्यौँ र जब हामीले हातमा प्राप्त गऱ्यौँ, जब हाम्रो हातमा आइपुग्यो सो डकुमेन्ट, हामी पनि छक्क पऱ्यौँ। मलेपले त्यसलाई बेरुजु देखाएको छ। यो विषयमा पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष के भन्छन्, जानकार छन् कि छैनन् बेरुजुको विषयमा? त्यसै गरी अनुगमन समितिले के भन्छ, जानकार छ कि छैन अनुगमन समिति बेरुजुको विषयमा? त्यसै गरी तात्कालीन समयका वडा सचिव चाहिँ के भन्छन् त? यो बजेट टुक्र्याउनु हुँदैन थियो भन्छ मलेप, तर टुक्रे बजेट टुक्रिएर यो अवस्था हुँदै गर्दाखेरि तात्कालीन समयका वडा सचिव र यो हेर्ने IT अफिसरसम्म हामीले कुराकानी गरेका छौँ र यसमा कहीँ कतै सेटिङको गन्ध हुन सक्छ। त्यसर्थले गर्दा पनि खास र भित्री कुरा खोतलेर आजको कार्यक्रम मिसन विथ हेमराज तपाईँ समक्ष लिएर प्रस्तुत भएका छौँ। जस्तो लाग्छ रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै कार्यक्रमको सुरुवात यहाँबाट गर्छु। म हेमराज है, फेवा मिडियाबाट। यो कुन शाखा हो?
यो राजस्व हो सर।
राजस्व हो। यो डिजिटल नागरिक बडापत्र कहाँ छ? यो माथि हो। विशेष त डिजिटल नागरिक बडापत्र यो हो र यसको फङ्सन यहाँ लेखिएको छ र यसलाई डिस्प्ले गराउन हामी लगाउँछौँ। तपाईँ कर्मचारी हुनुहुन्छ? यता आइदिनु न। के नाम हजुरको?
हजुर, हजुरको पनि ड्रेस त हुनुपर्ने हो नि होइन?
सुस्मिता नेपाली। हजुर।
के बिर्सिनु भयो?
होइन, हिजो धोएको थियो, पानी परेको थियो नि त, त्यही भएर।
ए ओके, हजुरको नाम?
मोनिका पौडेल,
ए ओके, तपाईँ यहीँको कर्मचारी? अनि कुन पद?
सहायक चौथो।
ओके, अनि हजुरलाई चाहिँ सरकारले ड्रेस कोड र आइडी दिए होइन?
दिएको छ। म आज स्पेसल कलेजको कामले गर्दाखेरि बाहिर बिहानैबाट थिएँ, त्यही भएर फेरि कलेजमा त अफिसको ड्रेस लगाएर जानु मिलेन, त्यही भएर आज स्पेसल, त्यही भएर म आउट ड्रेसमा छु।
ए आउट ड्रेसमा हुनुहुन्छ। यो डिजिटल बडापत्र यही हो?
हजुर, ए हजुर,
यही हो। सूचना अधिकारी कहाँ हुनुहुन्छ?
मेरो पनि काम परेर यसो निस्किनु भएको छ।
फोन हानिदिन सक्नुहुन्छ? कहाँ हो उहाँको कार्यकक्ष चाहिँ कहाँ हो?
यही हो।
ए यहीँ हो। नमस्ते, हजुर चाहिँ के
होइन, म यहाँको प्राविधिक।
प्राविधिक?
हजुर सर।
आज के भएर?
होइन, आज त तपाईँको मङ्गलबार हो, हामी हिजो चाहिँ बेलुकासम्म भएको भएर अनि पानीमा भिजेको भएर कपडा चाहिँ त्यो अनुसार सुकाएको भएर हिजो चाहिँ हामी रातिसम्मै बसेको हो सर।
एक्सक्युज मी, सचिवज्यूको कार्यकक्ष यहाँ हो? म आएँ ल हजुर है।
फाइन लाग्छ।
ए ओके, पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा सचिव राजु बहादुर कोइराला हुनुहुन्छ र हामीले एउटा सूचना माग गरेका छौँ। त्यो सूचना को विषयमा थप हामी उहाँसँग जानकारी लिनेछौँ। मलाई एकपटक तपाईँको वडा सचिव हुनुहुन्छ होइन, नागरिकहरूको लागि सहजताको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 4 ले डिजिटल नागरिक बडापत्र जडान गरेको छ। मलाई एकचोटि त्यो देखाइदिनुहोस् न, त्यसको फङ्सन के के छ, कसरी हेर्न मिल्छ, एकचोटि त्यसलाई डिस्प्लेमै देखाइदिनु न। सम्भवतः यो डिजिटल बडापत्रमा यी कुराहरू चाहिँ देख्न हेर्न पाउँछन् सेवाग्राहीले। Let's see, यो बन्द छ, यो के कति कारणले आज नचलेको हो वा चलेकै छैन, हामी यसको कारण खोज्न लागिरहेका छौँ। मैले नबुझेको कुरा के प्राविधिक सर, यो अब यो सेवाग्राहीको लागि होइन, अफिस टाइममा त हुनु परेन, यो चल्नु परेन।
हजुर सर। होइन, यो सोध्नु न सर, अब यो विषय चाहिँ माथि सोध्नु होला, म चाहिँ प्राविधिक हो यो विषयमा।
ओके ल, ओके ओके okay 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 ओके.
म हजुरले चाहिँ यो देखाइदिनु भन्नु, खोल्नु कसरी हो भन्ने तरिकाले म
जस्तो यो फिचर त हामीले यहाँ हेरेर पाउनु पऱ्यो नि।
यो फिचर कसरी हो भन्ने कुरो म हजुरलाई चाहिँ अब भनिदिन्छु। यो यही नम्बर हो, यही नम्बर अनुसार हानेपछि त्यही अनुसार फिचर आउनु पऱ्यो भन्ने कुरा हो।
सचिवज्यू नि आइदिनु न। अब तपाईँले राखेको डिजिटल नागरिक बडापत्रमा तपाईँ आफै जानकार हुनुहुन्न जस्तो छ, जे तपाईँको कार्यालयमा स्टिल छ नि अहिले,
मैले राखेको होइन, मभन्दा मेरो कार्यालय मभन्दा पहिले आउँदाखेरि राखेको, मलाई पाइएन, म पाएन।
जे भए पनि त्यो भनेर उम्किन त पाइएन नि। अहिलेको सचिव त तपाईँ हो नि।
हजुर, उम्के छैन नि त म।
यो नागरिक डिजिटल बडापत्र अन हुँदैछ। यो कति दिनदेखि बन्द थियो, यसको लेखाजोखा कसले राखेको छ त्यो बुझौँला। यद्यपि हामी आएर अफ थियो, अन गर्न लगाएका छौँ। र यसको प्राविधिक सर के नाम भन्नुभयो?
महेन्द्र पौडेल।
महेन्द्र पौडेल सरले अन गर्नुभएको छ यसलाई चाहिँ। र यसमा यसको फिचरको विषयमा हामीलाई ब्रिफिङ गरिदिनुहोस्।
होइन सर, अब यसमा यिनीहरूको एप्लिकेसन हुन्छ, एप्लिकेसनमा जानुपर्छ होला सर यो होइन, यो माउसबाट नि हुन्छ, तर यो चाहिँ लेफ्ट राइट भनेर यहाँ 8 यसरी एरोहरू देखेर यसरी जाने हो सर। यो धेरै भएर नचलाएको मैले नि, त्यही भएर यो
अनि यो
पोखरा महानगरमा म पहिला थिएँ, पोखरा महानगरमा चाहिँ चलाउँदाखेरिको अनुभवले मैले चलाउँदैछु, किनकि म पोखरा महानगर 6 महिना काम गरेको हिसाबले।
कति चाहिँ भयो यो नचलाउनु भएको?
होइन, यो त अटोमेटिकली खुल्थ्यो कि सर?
के भएर बन्द भएछ?
होइन, हुनसक्छ होला, यहाँ
हुनसक्छ होइन सर, यो त चल्नु त पर्यो नि हजुर, जनताले तिरेको करबाट खरिद गरिएको।
एप्लिकेसनमा जानु पऱ्यो नि सर। होइन, चढ्न पऱ्यो यहाँ, त्यही त लाई सर, यहाँ हेराउँदैछु नि मैले।
यो खुल्यो होइन, एकचोटि मलाई जानकारी नै गराइदिनु होला। ओके
यो डिस्प्ले हुन्छ सर, त्यही अनुसार यहाँ नम्बरहरू हाल्नुभयो भने हजुरले यतातिर यो सिरियल नम्बर अनुसारको नम्बरहरू जान्छ, हजुरहरूले हानेर चाहिँ हेर्न सक्नुहुन्छ है।
ओके, एकपटक यसलाई स्क्रल गरिदिनु न। जस्तो देवकृष्ण पराजुली त वडा अध्यक्ष हुनुभयो, सचिवको हुनुहुन्छ, त्यहाँ हुनु परेन।
हजुर। अनि त्यो रेगुलरली हुन त सर बल्ल चाहिँ आउनुभएको चाहिँ एक महिना जस्तो अहिलेको ढिलो आउनुभएको यो
एक महिना होइन नि सर, एक घन्टामा तपाईँले चेन्ज गर्नुपर्छ यो के अरे सेवाग्राहीले जान्न।
होइन, त्यो हुनुपर्छ। सुन्नु न, यो विषयमा म सिभिल इन्जिनियर सर, यो सबै सफ्टवेयर मैले चाहिँ के अरे अपडेट गर्ने किसिमको हुँदैन यो इन्फर्मेसन। त्यो भएको भएर चाहिँ अब यहाँ आएको जे छ त्यो डिस्प्ले भइरहेको, अब अपडेट छैन। हजुरले भनेको कुरो ठिक हो, तर चाहिँ त्यसमा म पोख्त छैन। यसमा यो जुन सफ्टवेयर बनाउने त म होइन, जस्तो अपडेट गर्ने त म होइन, यसमा पोख्त छैन। जस्तो अपरेटिङ गर्न जाने हो, अन अफ गर्न जाने हो, अनि त्यो डिस्प्ले हेर्ने त्यही हो सर। अब हजुरहरूले गर्नुहुन्छ जे हो, म पनि त्यही नै हो।
जस्ट बुझेँ। अनि तपाईँ प्राविधिक भएको हिसाबले गर्दा अथोराइज पर्सन भनेर मैले सोधेँ हो।
त्यही नै भनेर अलिकति त्यही एक्ज्याक्टली जस्तो अब हजुरले हेर्नुभयो भने जस्तो 7 नम्बरमा के छ भनेर गरियो भने हामीले 7 नम्बर त्यहाँ हानिन्छ, त्यहाँ इन्टर गरियो भने 7 नम्बरको चाहिँ यसरी आउँछ कि। तर यहाँ 7 नम्बर हेर्न पर्यो, 7 नम्बर के छ, अस्थायी बसोबासको लागि सिफारिस भन्ने हो, त्यहाँ चाहिँ के के चाहिन्छ भन्ने कुरो त्यसरी डिस्प्ले हुन्छ सर।
अस्थायी बसोबास सिफारिस।
त्यही नै हो। अनि यसमा गयो होममा गयो भने फेरि यो यसरी नै होम जान्छ।
यो डिस्प्ले यो चाहिँ कति इन्चको हो सर?
कसले चाहिँ अब सुन्नु न, यो कसैले चाहिँ होम हानिदियो भने यो डाइरेक्ट यसरी आएर बस्छ, नचलेपछि चाहिँ अनि यसरी चाहिँ बन्द भएको हुनसक्छ। किनकि यहाँ चलाइरहँदाखेरि अब होममा गयो नि त, अनि जो
जस्तो एकचोटि एक धेरै समय त लाग्दैन सर, 1 देखि 16सम्म त रहेछ, यो 16सम्म मात्रै भए नि हेरौँ न, छन् त 1 देखि 61सम्म रहेछ, 16सम्म मात्रै भए नि हेरौँ न।
त्यो चाहिँ यो कसै अब सेवक राईले मैले भने होम हान्यो भने त्यसरी अटोमेटिकल्ली बन्द हुने किसिमको हुन्छ। यो विषयमा त अब यो सेवा सम्बन्धीको त अब यहाँ प्रशासनको मान्छे हजुर
विष्णुमाया परियार वडा सदस्य, प्रकाश कोइराला वडा सदस्य, त्यस पछाडि अध्यक्ष देवकृष्ण पराजुली,
हजुर
सचिवको हेरौँ न एकचोटि।
होइन सर, त्यो आफै अटोमेटिकल्ली रोटेट हुने हो सर, त्यो लुपिङ हो, लुपिङमा घुमिरहन्छ।
ए भनेपछि यो अपडेट छैन, यो त यसै गरी देखिहाल्यो।
अनि यो त यो हजुर जस्तो हुनुहुन्छ म पनि त्यही नै हो सर। हेर्ने हामीले यहाँ पनि देख्ने। अब यो मैले भने नि हजुरलाई, मैले त जस्तो खोलेर अपरेट मात्र गरिदिएँ नि यो सिस्टम।
यो कसका लागि राखिएको हो?
यो त के अरे स्थानीय यहाँको चाहिँ हाम्रो बासिन्दाहरूको लागि वडा नम्बर 4 को लागि सबैलाई आएको लागि इन्फर्मेसनको लागि होइन, त्यो जस्तो यहाँ सेवाहरूको लागि भयो।
यही अपडेट छैन नि,
यो अपडेट चाहिँ यताको सचिवहरूको लागि अब यो हुनसक्छ नम्बर चाहिँ अब सबै त्यही इन्फर्मेसन चाहिँ मिल्छ। अपडेट गर्न त यही अनुसार कि एउटा कर्मचारी खटाउनु पऱ्यो कि चाहिँ अपडेट गर्न पऱ्यो होइन, त्यो अनुसार
अपडेट त छैन भनेर भन्ने त पुष्टि भयो होइन त? कर्मचारीको सबैभन्दा ठुलो मान्छे यहाँको वडा सचिव, वडा सचिवकै विवरण छैन त्यहाँ।
होइन। यो विषयमा चाहिँ मलाई भन्दा म चाहिँ यो विषयमा चाहिँ नभएको कारणले म चाहिँ सिभिल इन्जिनियर हो सर होइन, त्यो भएर यो विषयमा म धेरै पोख्त छैन।
ठिक छ, म सोधौँला। ए ओके, अरू तपाईँ त
अब हजुरहरूले नि अपरेट गर्नुभयो भने आउँछ महानगर नि यही किसिमको बोर्ड छ मैले देखेको होइन, यहाँ हानियो भने त्यो अनुसारको के हो त सेवा सम्बन्धी लिन खोजेको यहाँ पढेर त्यहाँ चाहिँ थिचेपछि त्यहाँ देखिन्छ। त्यही नै हो सर मैले जानेको, अरू मैले नि त्यो विषयमा धेरै पोख्त छैन।
ओके, तपाईँ पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा सचिव र यो नागरिक डिजिटल बडापत्र सबै सूचना आम नागरिकले यहीँबाट लिनुहुन्छ, यहीँबाट पाउनुहुन्छ, तर त्यहाँ तपाईँको अपडेटै छैन।
हजुर हजुर हजुर। अब मेरो फोटो खिचेर लानुभएको छ, अब जुन राख्ने मान्छे फोटो खिचेर सर लानुभएको छ।
अनि अपडेट किन नगरे त?
अब उहाँले लानुभएको छ।
तपाईँ आउनुभयो कति भयो?
म आएको 4 महिना हो सर।
4 महिना। 4 महिनादेखि एउटा त्यो फोटो राखेर सचिव यो भनेर अपडेट गराउनुहुन्न भने के बुझ्ने सेवाग्राहीले? ल भन्नुहोस् त, कति लागतमा किनेको हो यो, के बुझ्ने त?
त्यो लागत हेर्नुपर्छ सर, कति लागत त्यो मैले हेर्नुपर्छ।
अनि
अब
अघि हामी आउँदा पनि बन्द थियो नि, तपाईँ हामी आउँदा पनि बन्द थियो होइन?
त्यस्तै कुनै कुनैले यस्तो यता होममा गयो भने त्यो ब्लक हुँदो रहेछ होममा।
त्यही त, त्यो त हेर्नु पऱ्यो नि त, यहाँको कर्मचारीले हेर्नु पऱ्यो, जान्नेले चाहिँ अन गर्नु पऱ्यो। यो बडापत्र भन्ने कुरा त not a joke, खेलाइची गर्ने कुरा होइन नि सर।
हजुर हजुर,
तपाईँहरूले सेवा प्रवाह गर्ने के के छन् यहाँ भनेर भन्ने कुरा त नागरिक थाहा पाउनु पऱ्यो नि।
पाउनु पऱ्यो।
अनि त्यो सूचनाबाट वञ्चित गराउने नागरिकलाई,
हजुर, मान्छे त यहाँ यस्तो पनि छ, उहाँलाई यो यसरी आउँछ भने यहाँ यही राखिदिएको छ प्रत्येक उसमा होइन। कुनै अब कथम कदाचित केही हुन गयो होला त्यो।
अथवा चारै हेर्नु न, वडा नम्बर 4 को चारै हेरौँ न।
यो फेरि मैले अहिलेसम्म चलाएको पनि छैन होइन। 4 होइन, 4
अब तपाईँहरू इन्टर गर्नु पऱ्यो होला नि, यहाँ छ। ल हेर्नु त,
4 प्रविधि डिभाइस
अरू के के छैन त अपडेट यसमा?
अपडेट यो नि मलाई पूर्ण रूपमा मलाई थाहा छैन सर। यो मैले यता त अहिले म अहिले बजेटको उसमा माथि माथि कार्य व्यस्त थिएँ अहिले होइन।
मैले सूचना माग गरेको त पत्र पाउनुभयो नि,
हजुर, पत्र पाएँ
बुझ्नुभयो नि कि अझै बुझाउनु पर्नेछ?
खर्च बनाएर।
यो डिजिटल नागरिक बडापत्रको विषयमा हामीलाई आवश्यक सम्पूर्ण सूचना चाहियो।
हजुर हजुर, म दिने कोसिस गर्छु।
मलाई यति चाहिँ भनिदिनु न सचिवज्यू, यो हामीले उठाएको विषय सही छ?
हजुर, सही भने सही छ। मान्छेले नागरिकले सुन्नु पऱ्यो, पाउनु पऱ्यो, आफ्नो उसको सेवा सुविधाको हेर्नु पाउनु पऱ्यो।
अनि यहाँ हेर्नु त, तपाईँको कर्मचारीले ड्रेस कोड लाउनु पर्दैन? पर्छ कि पर्दैन?
कहिले काहीँ पर्छ,
पर्छ भने के हो त नि यो?
कहिले।
देख्नुभयो नि आँखै अगाडि,
हजुर
हामी झुट त छैनौँ नि। अब हामीले आएर ए हजुर बडापत्र खोलिदिनुहोस्, ए हजुर बडापत्रको फिचर के छ, नागरिकले देख्ने बुझ्ने जान्ने गरेर राखिदिनुहोस्, ए हजुर ड्रेस कोड लगाइदिनुहोस्, ए हजुर आइडी कार्ड भेटिदिनुहोस्, ए भगवान्, यो सबै सिकाउनु पर्ने हो हामीले।
हजुर,
सिकाउन पर्ने हो।
हजुर हजुर, होइन होइन, सिकाउनु पर्ने होइन, आफै आफैले सिक्नुपर्ने हो, हामी आफैले सिक्नुपर्ने हो।
अब यो बडापत्र अनुसार तपाईँ यहाँको सचिव होइन, तर तपाईँ 4 महिनादेखि यहीँ कार्यरत हुनुहुन्छ।
हजुर,
अब को चाहिँ गलत त? यो बडापत्र डिजिटल नागरिक बडापत्र गलत हो कि?
त्यो अब राखिदिने प्राविधिक राखिदियो जुन उसले ल्याएको थियो नि हामीसँग ऊ भएछ उसले अब राख हिजो फोटो खिचेको उसले हिजो फोटो खिचेको जस्तो लाग्छ।
अनि अपडेट गर्न पर्दैन?
हिजो खिच्नु भएको थियो उहाँले, म त्यहाँ आएर हिजो बल्ल खिचेर लानुभएको छ।
कसले?
यो यही राख्ने भनौँ कुन संस्था
यो राख्नेको कम्पनी चाहिँ कहाँ हो?
कम्पनी पोखराको।
पोखरा कि काठमाडौँ? यो डिस्प्ले अब चल्छ? चलाउने हो
हजुर,
कि के गर्ने?
चलाउने हो, पक्का हो, चलेकै हुन्छ, देखिन्छ, आउँछ।
पक्का हो? फेरि आउँदा यसै गरी चलेको हुन्छ? सचिवको अनुहार पनि देखिन्छ त्यहाँ फोटोमा, नाम पनि आउँछ, सम्पर्क नम्बर पनि आउँछ।
हजुर, सम्पर्क नम्बर पनि आउँछ।
वडा सचिवको हिसाबमा यो डिस्प्लेको विषयमा तपाईँ आफै भनिदिनुहोस्। यत्रो त्रुटि भेटिएको छ,
सरी भन्नु अब राख्ने चल्छ
अब चल्छ यो? भोलिबाटै चल्छ राम्रोसँग अपडेट भएर?
चल्छ चल्छ।
कति दिन पछाडि फलोअप गर्न आउँ?
मैले त अब अहिले फोन हान्न लगाउँछु के अरे होइन, आजै फोन हानेर सम्पर्क गर्छु।
हस् हस् हस्। दर्शक महानुभाव, यो चाहिँ पुरानो बडापत्र हो र नयाँमा 161सम्म छ भने पुरानोमा 164सम्म छ। यो अपडेट पनि गराएको छैन पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालयले। बडापत्र भनेको यो कार्यालयबाट के के सेवा प्रवाह गर्न सकिन्छ र के के सेवा प्रवाह गरिएको छ भनेर आम नागरिकलाई सहजताको निम्ति जान्नको निम्ति राखिने यो बडापत्र हो। तर यो बडापत्रको यो अवस्था लाखौँ खर्चेर डिजिटल बडापत्र राख्यो वडाले, तर त्यो अपडेट छैन। त्यस पछाडि पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा सचिवलाई हामीले एउटा सूचना माग गरेर एउटा पत्र बुझाएका थियौँ। त्यस पछाडि त्यो पत्रले माग गरेका डकुमेन्ट दिँदै त्यही कार्यालयमा कार्यरत एक प्राविधिक यसो भन्छन्।
प्रस्ताव नम्बरको रकम विनियोजन भन्ने सम्बन्धमा छ सर।
के सर? कति नम्बर?
रकम प्रस्ताव नम्बर 4 को रकम विनियोजन सम्बन्धमा छ।
ए अँ,
अनि डिजिटल नागरिक बडापत्रको तयार गर्नको लागि रु 5 लाख छुट्याउने भन्ने कुरा चाहिँ यो वडा समितिको निर्णय छ।
एकचोटि त्यहाँ सबै वडाको बडीको साइन छ, एकचोटि हेर्नु त।
अब यहाँ चाहिँ उपस्थित मध्येको तपाईँको 1 2 3 4 जनाको चाहिँ साइन छ।
4जनाको साइन छ।
हजुर, दोस्रो पक्ष भनेर कृप्ति इनोभेसन टेक्नोलोजीको चाहिँ हुँदो रहेछ। यहाँ आदेश टिप्पणीमा चाहिँ त्यही भने कार्यादेश पत्र दिएको फाइल छ, त्यो त छ होला छुट्टै होला। कार्यादेश दिएको पत्र त्यो त हेर्नु। अनि कार्यादेश दिएपछि उनीहरूले काम गर्छन्, काम गरेपछि उनीहरूले भुक्तानीको लागि भनेर आउँछन्।
अनि त्यसले आउँछ।
अनि भुक्तानी आइसकेपछि यो कृप्तिले चाहिँ भुक्तानीको लागि माग गर्छ। अनि हाम्रो चाहिँ एउटा प्रेजेन्टेसन गराएर सचिव अनि चाहिँ यो हाम्रो सूचना प्रविधि प्रमुख होला, महानगरकै हुनुहुन्छ होला, उहाँले साइन गर्नुहुन्छ। अनि एउटा चाहिँ सन्तोष पन्त भनेर इन्जिनियर विशेषज्ञ भनेर मगाइन्छ। मगाएर त्यस पछाडि टिप्पणी आदेश चाहिँ जडान गरेको भनेपछि अनि त्यस पछाडि भुक्तानीको लागि पेस गरेर चाहिँ अगाडि बढिरहेको छ।
जनताले तिरेको करबाट विनियोजित हुन्छ विकास कार्यका योजना अनि धमाधम काम सुरु हुन्छ। कस्तो कार्ययोजनामा कति बजेट भन्ने एउटा समिति नै मिलेर पारित हुन्छ। यस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 4 को यो निर्णय पनि एउटा समिति नै भएर कार्य सुरु गर्छ। माइन्युट लेख्ने तत्कालीन सचिव सूर्यमोहन पौडेल, अनुगमनमा भएकी वडा सदस्य विष्णुमाया परिवार, संयोजक श्री देवकृष्ण पराजुली र अन्तिममा पास गर्ने IT engineer Ashok Dwade. मिति 2080 वैशाख 26 गते वार्डका अध्यक्ष श्री देवकृष्ण पराजुलीको अध्यक्षतामा उक्त निर्णय गरिन्छ, जहाँ डिजिटल प्रोफाइल नामक एउटा प्रस्ताव पारित गरिन्छ, जस अन्तर्गत डिजिटल नागरिक बडापत्रको लागि रु 5 लाख, दर्ता चलनीको लागि रु 5 लाख र वडाको वेबसाइट तयारका नाममा रु 3 लाख बजेट पारित गरिन्छ। टुक्रा टुक्रा पारी खरिद गरेको प्रश्न देखिन्छ। सार्वजनिक खरिद नियमावली नियम 85 मा भएको व्यवस्था अनुसार 5 लाख रुपैयाँसम्मको अनुमान भएको सेवा सोझै खरिद गर्न सकिने व्यवस्था छ। वडाको डिजिटल प्रोफाइल वेबसाइट र मोबाइल एप निर्माण शीर्षकमा मिति 2080 3 महिना 23बाट दर्ता चलनी तथा ई सिफारिस प्रणाली निर्माण सफ्टवेयर हब नेपाल प्रणालीलाई 4,97,200 अनि सोही मितिमा अल्फाबिटा इन्जिनियरिङ प्रणालीलाई 2,98,094 र सोही मितिमा नै डिजिटल नागरिक बडापत्र निर्माण बापत कृप्ति इनोभेसन टेक्नोलोजी प्रणालीलाई रु 4,96,000 गरी कुल 12,91,294 भुक्तानी भएको देखिन्छ। यसरी कानुनमा व्यवस्था भएको भन्दा बढी रकम एउटै प्रकृतिको कार्य गर्दा महालेखा परीक्षकको कार्यालय अनुसार यो रकम सोझै अनियमितता भएको देखाएको छ।
मिसन विथ हेमराज कार्यक्रम हेरिराख्नु भएको छ र एउटा सवालसँग जोडिएर हामी प्रस्तुत भइरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालय, जहाँ डिजिटल प्रोफाइलको नाममा 13 लाख बजेट विनियोजित हुन्छ र पटक पटक गरेर टुक्रे बजेट महालेखा परीक्षकले बेरुजु देखाएको छ। खासमा यो विषय के हो त? यो विषयमा हामीले रिपोर्टिङ गरिरहेका छौँ र त्यो वडाको अर्थात् पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा सदस्य अनुगमन समितिमा समेत हुनुहुन्छ विष्णुमाया परियार। कुराकानी गर्छु। नमस्ते,
हस्, धन्यवाद,
स्वागत छ यहाँलाई।
फेरि पनि धन्यवाद।
वडाको डिजिटल प्रोफाइलको नाममा तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ र 13 लाख बजेट विनियोजन गर्नुभएको छ। त्यो बजेट कहाँ कहाँ खर्च भयो?
त्यो 13 लाख बजेट चाहिँ हामीले 3 भागमा विभाजन गरिएको थियो। त्यो डिजिटल प्रोफाइल एउटा, अर्को चाहिँ हाम्रो वडा पत्र, बडापत्रको र यो अनलाइन फर्म भर्नको लागि हामीले त्यो 13 लाख रुपियाँ विनियोजन गरेको, हाम्रो टिमले विनियोजन गर्यो होइन। अब त्यो चाहिँ जुन हाम्रो कर्मचारीले नै त्यो काम गर्नुभएको छ। अब यो त कर्मचारीले गरिराखेको कामलाई हामीले त त्यही 13 लाख मध्येबाटै हामीले यो काम गर्ने भनेर हामीले निर्णय गरिसकेपछि, निर्णय गरेपछि अब वडाको कर्मचारीले नै त्यो काम गर्नुभएको।
वेबसाइट खुल्दैन, खुल्छ?
अस्ति अस्ति त खुलिराखेको थियो म जाँदा,
अहिले मलाई देखाउनु न, अहिले मलाई देखाउनु न, खुल्छ?
अहिले खुले छैन होला सायद, खुलेछ। मैले त्यो म त्यहाँ अलि अस्ति नै जाँदाखेरि खुलेको थियो, जस्तै भनौँ 25-26तिर जाँदा खुलिराखेको थियो होइन, त्योभन्दा पछाडि बन्द भयो। म त्यो जान्दिनँ कि अब बिग्रिन नै सक्छ त्यो इलेक्ट्रोनिक सामानहरू,
अनि मोबाइल एप्स, म मोबाइल दिन्छु, तपाईँको वडाको एप्स मलाई डाउनलोड गरिदिनुहोस्। छ?
त्यो छैन।
मोबाइल एप्स नै नबनाइकन त्यो शीर्षकको बजेट कहाँ गयो?
त्यो त अब कर्मचारीले नै त्यो कामहरू हामीले त्यही हो, जनप्रतिनिधि भनेको टिमले हामीले निर्णय गरिसकेपछि अब कामको विषय त वडाको कर्मचारीलाई दिन्छ नि त, अनि वडाको कर्मचारीले नै उहाँले नै अब त्यो खाइ त किन अब त्यो क्यामेरा छ, त्यो बडापत्र छ, अनलाइन सिस्टम भनेर।
ए तपाईँ जनप्रतिनिधि, तपाईँ निर्णय गर्ने, सुन्नु न। खाए वडाको कर्मचारीले खाए बडापत्र, डिजिटल बडापत्र, तपाईँको डिजिटल बडापत्रमा वडा सचिव को भन्ने समेत थाहा छैन, यानि कि तपाईँको वडा कार्यालयमा वडा सचिव आएको 4-5 महिना भइसक्यो, हो कि होइन?
हजुर हजुर हजुर
त्यहाँ डिजिटल प्रोफाइल यानि कि डिजिटल बडापत्रमा गएर हेऱ्यो भने अपडेटै छैन।
छैन, ओके, सचिवको छैन, किनभने सचिव चाहिँ चेन्ज भइसकेको भएको भएर सचिवको त
4 महिनासम्म चेन्ज नगर्ने कस्तो खालको वडा हो?
यो चाहिँ अब यो खालको कमजोरी त जो डिजिटल प्रोफाइल राख्नेले नै कमजोर गर्नुभयो। हामीले त पठाउने हो होइन, फोटो पठाउने हो, उहाँले नै आएर सेट गर्ने हो नि त, त्यो नै नभइरहेको
तपाईँ अनुगमनमा पनि हुनुहुन्छ नि त, के अनुगमन गर्नुहुन्छ त नि हजुरले?
होइन। त्यो कुरा त हामीले कुरा गरिराखेका छौँ कि यहाँ यस्तो भएन किन भएन भन्ने प्रसङ्ग त मैले उठाइराखेको छु। अब उठाउँदा उठाउँदै ल ल हुन्छ हुन्छ गर्छु भन्दा भन्दै नभएको कुराहरू छ त्यहाँ। अब त्यो कमजोरी किन भयो त प्रश्न त हामीसँग प्रस्तुतै छ, त्यो गरेको पनि छ भाइलाई।
ओके, म तपाईँलाई एउटा देखाउँ है, तपाईँले गरेको एउटा निर्णय देखाउँछु ल।
हजुर
वडाको निर्णय सम्झाउन चाहेँ। 2080 वैशाख 26 गतेका दिन यो निर्णयमा तपाईँको साइन पनि छ। को तपाईँले निर्णय चाहिँ यहाँ गर्नुभएको छ। एकपटक हजुरले पढ्नुहुन्छ कि म पढिदिउँ?
पढेको।
डिजिटल नागरिक बडापत्र तयार गर्नका लागि रु 5 लाख छुट्यो यो निर्णयअनुसार। इलेक्ट्रोनिक दर्ता चलानी जसका लागि 5 लाख छुट्यो। बडाको डिजिटल वेबसाइट तयार गर्नका लागि रु 3 लाख छुट्यो। अब तपाईँले छुट्याएको बजेट खर्च त भइसकेको छ, न डिजिटल बडापत्र अपडेट छ, न वेबसाइट चल्छ, न मोबाइल एप्स चल्छ। यो के हो?
यो अब यो सबै कर्मचारीले जिम्मा लगाएको कुराहरूमा यो तपाईँहरूले गर्नुहोस् है भनिसके पछाडि उहाँहरूले राम्रो काम नगरेको देखियो होइन।
को कर्मचारीको नाम भन्नुहोस्, म उनीहरूसँग गएर सोध्छु।
कर्मचारी भनेको अब त्यहाँ कति चेन्ज भएर गइसक्नु भयो होला, त्यो कर्मचारीहरू पनि चेन्ज गर्न सकेको छैन होइन।
त्यसो भनेर तपाईँ उम्किन पाउनुहुन्न म्याम, उम्किन पाउँदै पाउनुहुन्न। तपाईँ अनुगमन समितिमा पनि हुनुहुन्छ, तपाईँको साइन छ, वडाले गरेको निर्णय छ। जनताले तिरेको करबाट विनियोजित बजेटलाई खोलै खोला फालिदिने यो गर्न मिल्छ तपाईँहरूले? नत्र त्यो काम किन भएन त?
हाम्रो राम्रै सदुपयोग हुन्छ भनेर नै हामीले कर्मचारी लगाइयो होइन।
खै कहाँ भयो, कहाँ मलाई देखाइदिनु न त।
अब देखिएन यो अहिलेको अवस्था देखिएन यो होइन। अब योलाई हामीले राम्रो ढङ्गले चाहिँ फेरि पनि यसलाई के कसरी गयो भन्ने कुरामा सन्दर्भमा हामीले त्यो कुरा छलफलमा राख्छु मैले यो विषय, किन यता अनुगमन गरिसके यस फेरि पनि यो कुरा नभए चाहियो, एकदम चाहियो त्यो कुरो म एकदम ताकाताकै गर्छु कि कहाँ गयो किन गयो, म यो प्रसङ्ग आउँछ भन्ने हिजो सोचिएन, आज आयो होइन।
राख्छु होइन, सुन्नु म्याम, राख्छु होइन, मोबाइल एप्स चाहियो इमिडिएटली। र अर्को कुरा है तपाईँलाई सम्झाउँ, तपाईँहरूले यो निर्णय गर्नुभयो, बजेट विनियोजन भयो र कुनै कम्पनीसँग काम गर्नुभयो, गरिसके पछाडि महालेखा परीक्षक मलेपले यसलाई बेरुजु देखाएको छ।
काम गर्दाखेरि हजुर हुन्छ हुन्छ हजुर,
थाहा छ कि थाहा छैन तपाईँलाई?
यो कुरो मलाई थाहा थिएन है, यो कुरो मलाई भन्नु भएन उहाँहरूले होइन, बिरुजी आएछ भन्ने कुरो।
तपाईँ हेर्न सक्नुहुन्छ, यो बेरुजु छ।
हजुर हजुर,
अनियमित भएको भनेको के हो?
नियमित सङ्गत नभएकोलाई अनियमित
अनि त्यसलाई बेरुजु भन्ने कि नभन्ने? अब ओकल्नुपर्छ कि पर्दैन?
भन्ने होइन।
ओकल्नु पर्यो।
यो कुरो म जति पनि त्यहाँ कमी कमजोरी छ, म त्यो कुरालाई म खोजेर भने जसरी भने पनि राख्नुपर्छ भन्ने मैले यो हरेक पलसँग उहाँहरूसँगै बसेर म छलफल गरेर यो काम गर्ने हो सर।
के मलेपको रिपोर्ट अनुसार म तपाईँलाई अलिकति सम्झाइदिउँ, थाहा छैन रहेछ, मैले सम्झाइदिनु पर्यो।
एकदम एकदम
यो टुक्रा टुक्रा गरेर बजेट विनियोजित गरेर गरेको काम नै अनियमित छ भनेको छ।
यसो हामीलाई आवश्यकता परेको कुराहरूलाई यसैभित्रबाट चलाउँ भनेर त्यो कुरो राखिएको हो। अब यो सहजपूर्ण कामहरू हामीले गर्नुपर्छ, यो वडा नम्बर 4 को टिमले नै गर्नुपर्छ। यो विषयलाई हामी कर्मचारीलाई दियो यसलाई दियो भनेर हामी उम्किनु हुँदैन। यो काम हामीले वडामा सफलतापूर्वक यो कामलाई मैले जुनै तरिकाले पनि म यो सफल गर्छु। हेमराज सर, म यो विषय एकदम दुखी भएँ, किनभने यो अब यो कति कुराहरू खुलेर जाऊँ, कति कुरा नखुलिकन बसौँ, त्यो म यो अन्यलमा छु।
तपाईँ त जोडिसक्नुभयो, हाम्रो रिपोर्टिङले तपाईँ त्यो अनुगमन समितिको सदस्य, सिग्नेचर गरेको चाहिँ साइन गरेको वडा सदस्य, जनप्रतिनिधि, तपाईँहरूलाई जनताले विश्वास गरेर भोट दिएका तिनै जनताको लागि खर्चिएको डिजिटल प्रोफाइलको नाममा अनियमित गर्ने
जोडी यसलाई जोड्नु भयो हो एकदमै अनियमित गर्नै खोजेको होइन।
देखायो त मलेपको रिपोर्टले।
यस्तो मैले रिपोर्टले देखायो, त्यो कारण नभएको पक्ष पछि देखायो, त्यो कुरालाई नि हामी हो देखाएकै हो भनेर भन्नुपर्छ। यो जिम्मेवारी व्यक्ति हामी हो, यो कुरालाई सहजपूर्ण ढङ्गले हामीले यो काम यो अझै पनि यसलाई पूर्णता दिने विश्वास दिलाउँछ हजुरलाई। यो अब हो यो पुरा गर्नु पर्थ्यो, यो कर्मचारीले नै राम्रो काम गर्नु भएन अथवा हामीले गरेन भन्ने खालको विषय आयो। यो अनुगमनले पनि राम्रो काम गरेन भनेर नि मलाई सोध्न आउनुभयो। यो कुराहरू मैले पाउनु पनि म तपाईँ तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहेँ, किनभने यसो बिरुजी आएछ यस्तो आएछ भन्ने कुरा मलाई थाहा भएन कि सर।
मलेपको रिपोर्टले देखाएको मैले भने होइन,
देखायो होइन, मैले भएको रिपोर्टले देखायो, मैले जाने बुझेँ, हजुरले मैले यो पत्र देखाइदिनु भयो, मैले बुझेँ। यो कामलाई अब आउने दिनहरूमा सक्सेसपूर्ण तरिकाले काम गरेर देखाउने एउटा प्रतिबद्धतै जाहेर गरेँ सर मैले।
यो रिपोर्ट अनुसार के मलेपको रिपोर्ट अनुसार त कहीँ न कहीँ त्यो भ्रष्टाचारमा तपाईँको नाम जोडियो, त्यहाँका वडा सदस्य वडा अध्यक्ष जोडिए।
हजुर जोडियो त जोडियो किन जोड्यो हजुर किन
किन भन्नुहोस् न, किन भन्नु न, जुन प्रपोजको लागि तपाईँले पैसा खर्च गर्नुभयो, बजेट विनियोजन भयो, त्यो अनुसारको मोबाइल एप्स छैन, वेबसाइट चल्दैन, सेटिङ थियो कतै
अब नबनेपछि त्यस्तो होइन। मै भन्छ म एकदम स्वच्छ दिलको मान्छे, म कतैपट्टि म बरु मेरो आफ्नो जाओस्, म राज्यको सम्पत्ति खर्च गर्दैन, किनभने राज्यको सम्पत्ति दुई पैसा खर्च गरेर मेरो नैतिकतालाई हिन गर्न म चाहन्न।
भइसक्यो, तपाईँकै संलग्नतामा भइसक्यो, तपाईँकै संलग्नतामा भइसक्यो।
भइसक्यो त भयो भयो यस्तो भइसक्यो, कतिपय बुझियो कतिपय बुझिएन, यो बुझेर भन्ने पनि कुरो हुँदैन। अनुगमनमा बसिसकेपछि टिम भएले काम गरेको यो, तर पनि यो विषयवस्तुलाई यति तिनवटा यो छुटेका कुराहरूलाई आगामी दिनमा चाहिँ, आगामी होइन म भोलिबाटै म त्यो राखेर म वडा कार्यालयमा राम्रो बहस गरेर यो मेरो हिजोको म 74को जनप्रतिनिधि
मलाई होइन, यहाँ भन्नुहोस्, आम नागरिक चारका बासिन्दालाई भन्नुहोस्,
होइन चारका बासिन्दाले हजुरले जति कुराहरू वडाको विषयमा आयो, डिजिटल प्रोफाइलको कुराहरू आयो, हो यो चाहिँ अनियमितता भयो भन्ने विषयहरूमा नि वडा नम्बर 4लाई अब आउने दिनहरूमा मैले खुसी दिलाउने प्रतिबद्धता जाहेर गर्छु यही मिडियाबाटै।
जुन शीर्षकमा मलेपाले भनेको छ टुक्रे गरेर त्यसरी गर्नुहुन्थेन पहिलो कुरा, दोस्रो कुरा यो अनियमितता भएको छ भनेर रिपोर्टले देखाएको छ, तेस्रो कुरा तपाईँ अनुगमनमा हुनुहुन्छ, अनुगमन शून्य छ, चौथो कुरा तपाईँ कर्मचारीलाई दोष दिएर भाग्न खोज्दै हुनुहुन्छ, पाँचौँ कुरा त्यहाँका जनप्रतिनिधि सबै जोडिए नि त्यो विषयमा। तपाईँहरूलाई अख्तियारले किन नतान्ने? अब
होइन अत्यारले किन नतानी भन्दा नि अत्यारतिर जानु भन्दा नि वडातिर फर्किएर र जनतातिर फर्केर यो कामलाई सुझाउनुपर्छ। कर्मचारीले नै ल तपाईँहरूले गर्नुहोस् भन्यो, कर्मचारीले कस्तो तरिकाले गर्नुभयो भने अनुमान पुगेन। यसमा जनताप्रति म एकदम एकदम सरी सरी भन्न चाहन्छु, किनभने यो मैले कुनै भ्रष्टाचार गरेर मैले 13 लाख रुपियाँमा के भ्रष्टाचार गरेर कसलाई के गर्ने कुरा आउँछ र मान्छेले करोडौँ भ्रष्टाचार गरेर कति नराम्रो बयान चलाएछन्। हो 5 रुपियाँको पनि भ्रष्टाचार हो, 1 रुपियाँको पनि भ्रष्टाचार हो, तर यस भ्रष्टाचारमा मुछिने म चाहन्न।
यो भ्रष्टाचार हो कि होइन?
मेरो यो मुछियो तर होइन, म त यो लिएको पनि छैन।
मुछिसक्नुभयो हो कि होइन भन्नु न।
हो अनुगमनले अनुगमन भएर सोध्नु भयो, त्यसमा पनि तपाईँलाई भन्छु, किनभने यो मैले बुझ्ने अवसर पनि पाएँ कि
अब के गर्नुहुन्छ?
होइन। योलाई अपूर्णता दिने ल जुन यो वडा नम्बर 4 को वडा कार्यालयको जनप्रतिनिधि विष्णुमायाले आज यो हेमराज सरसित जुन कुराहरू वडाको विषयमा गरिराखेको छु, वडावासीलाई पनि यो भ्रष्टाचार हो भनेर नसम्झिकन कति कमी कमजोरी भयो अबका दिनलाई सुधार्ने पक्ष लिँदै हजुरहरूप्रति जुन वडावासीप्रति एकदम आभार व्यक्त गर्दै बिदा हुन्छु।
अन्त्यमा के भन्नुहुन्छ?
हस्, धन्यवाद, नमस्कार।
मिसन विथ हेमराज, सत्य र तथ्यको खोजी। पोखरा महानगरपालिका वार्ड नम्बर 4 मा डिजिटल प्रोफाइलको नाममा छुटिएको बजेटको विषयमा खास र भित्री कुरा हामीले खोजिरहेका छौँ। तात्कालीन समयमा सो ओडामा रहेर ओडा सचिवको कार्य गरिराख्नुभएका सूर्यमोहन पौडेल, उहाँको नाम पनि यस अर्थ यहाँ जोडिएको छ कि त्यो माइनोट लेख्ने सचिव उहाँ हुनुहुन्थ्यो। कति बजेट विनियोजन भएको थियो अनि विनियोजित बजेट सही ठाउँमा सदुपयोग भयो कि भएन, जुन पर्पजको लागि छुट्टिएको बजेट थियो त्यो बजेट अनुसारको त्यहाँ काम भयो कि भएन, यसको जवाफ हामीलाई लिनु छ। यति बेला तात्कालीन समयमा पोखरा महानगरपालिका वार्ड नम्बर 4 मा वडा सचिवको भूमिकामा रहनुभएका तात्कालीन वडा सचिव सूर्यमोहन पौडेल कुरा गर्छु। नमस्ते। सुरुमा म जोडेँ है, यो माइनोटको कपी मसँग छ, यो माइनोट तपाईँले लेख्नुभयो, यसको यो बुँदा तपाईँ आफै पढिदिनुहोस् न, के के छ यो बुँदामा?
हजुर हो।
यो तिनवटा बुँदा,
यो मिति 2080 साल वैशाख 26 गते वडा समितिको कार्यालय वडा नम्बर 4 मा अध्यक्ष देवकृष्ण पराजुलीको अध्यक्षतामा बसेको बैठकको प्रस्ताव नम्बर 4 मा रकम विनियोजन सम्बन्धको निर्णय नम्बर 5 बजेट बाँडफाँड सम्बन्धमा आबा 79-80 को वडा स्तरीय बजेट शीर्षक 31,172 को वडा digital profile website mobile app निर्माण कार्यक्रममा विनियोजित 13 लाख रुपियाँ मध्येबाट तपसिलमा उल्लेख गरिएका कार्यक्रमहरू सञ्चालन गर्नको लागि तपसिल बमोजिमको रकम विनियोजन गर्ने निर्णय गरियो। 1. डिजिटल नागरिक बडापत्र तयार गर्नको लागि रु 5 लाख, ई दर्ता चलानी र ई सिफारिस सञ्चालनको लागि रु 5 लाख र 3 मा वडाको डिजिटल वेबसाइट तयार गर्नको लागि 3 लाख भनेर हामीले यो 13 लाख मध्येबाट 5 लाख, 5 लाख र 3 लाख गरेर 13 लाखलाई टुक्र्याएका हौँ।
यो बजेट पहिलो कुरा है, यहाँ जोडिहालेँ, यो बजेट टुक्र्याउनु मिल्थ्यो?
हजुर,
यो बजेट टुक्र्याउनु मिल्थ्यो?
यो बजेट टुक्र्याउन मिल्छ भने नगरसँग कोअर्डिनेसन गरेर गरेको।
प्रमाण
हजुर, प्रमाण त त्यसरी लिखित त आएन, मौखिक आएको हो।
म फेरि जोड्यौँला तपाईँसँग। यो भयो निर्णय।
हजुर
यो निर्णय अनुसार पोखरा महानगरपालिका वार्ड नम्बर 4 ले जुन यो निर्णय गर्यो, यो निर्णय अनुसार डिजिटल नागरिक बडापत्र, मोबाइल एप्स, इलेक्ट्रोनिक्स दर्ता चलानी छ।
हजुर, चलानी छ छ
ल ठिक छ, वेबसाइट खोलेर देखाइदिनुहोस् त मलाई मेरै अगाडि। छ भन्नुभयो नि, त्यो शीर्षकमा 5 लाख बजेट नै छुट्टिएको छ नि होइन?
हजुर, छुटेको छ।
ल वेबसाइट, ल ओडा त त्यहाँ छ होइन, छ छैन हामीसँग छ, तर वेबसाइट मलाई खोलेर देखाइदिनुहोस् त।
हजुर हजुर हजुर। वेबसाइट सर म कम्प्युटर जान्दिनँ है।
अनि कसरी छ भन्नुभएको छ त, अहिले चलेको छ कि छैन भनेर
अनि सर तत्कालीन अवस्थामा चलेर हामीले IT engineer Ashok द्वारेलाई पनि यस पछाडिको माइन्युटमा अशोक द्वारे वडा समितिको बैठक बसेर प्रेजेन्टेसन गरेर प्रेजेन्टेसन अनुसारको ठिक छ भनेर IT engineer Ashok द्वारे सरले नि सही गरेपछि बल्ल भुक्तानी दिएको हो।
साइन गर्नुभएको छ?
त्यो चाहिँ पक्का हो।
भनेपछि IT इन्जिनियरले त्यो सबै कुरा सही छ, एकछिन एकछिन एकछिन, मोबाइल एप्स पनि ठिक छ, वेबसाइट पनि ठिक छ, डिजिटल नागरिक बडापत्र पनि ठिक छ, इलेक्ट्रोनिक्स दर्ता चलानी पनि ठिक छ भनेर तपाईँले भुक्तानी गर्नुभएको पक्का हो?
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ ठिक छ भनेर भुक्तानी दिएको हो। हो सर, पक्का हो, पक्का हो। त्यो माइन्युट छ है, 4को माइन्युट रकम भुक्तानी दिनेमा छ सर।
यो बजेट टुक्र्याउन चाहिँ मिल्थ्यो कि मिल्दैन थियो, तपाईँलाई के लाग्छ?
सर यो बजेट टुक्र्याउन मिल्छ, अब उताबाट लिखित लिएर आउनुहोस् भनेको हो सर, तर लिखित दिएनन्, मिल्छ भनेर मौखिक आश्वासन दिए र हामीले टुक्र्याएको।
अनि सार्वजनिक यो कोटेसन माग्न सार्वजनिक सूचना निकाल्नुभयो,
सार्वजनिक सूचना निकालेको होइन, कोटेसन त हजुर
कसरी आयो त कोटेसन? कसरी आयो त? व्यक्तिलाई फोन गरेर ल हजुर यहाँ यस्तो छ ट्याक्क टुक्क हो,
अब त्यो त सर यस्तो अब त्यो खुला ओपन टेन्डर बस जस्तो भएन, अब सरकारवालाहरूसँग समन्वय गरेर मागेको हो सर।
त्यही त कसले मागेको? तपाईँले माग्नुभयो कि वडा अध्यक्षले माग्नुभयो कि अथवा चाहिँ सार्वजनिक सूचना निकाल्नुभयो कि?
यो सार्वजनिक सूचना निकालेको होइन, वडाका पदाधिकारीहरूले लिएर आउनुभएको।
त्यो भनेको सिधै भन्नु न अध्यक्ष।
हजुर, वडा अध्यक्ष सदस्य लगायतहरू उहाँहरूले ल्याउनु भएको,
अनि एउटालाई पास गर्नुभयो।
पास गरियो।
तपाईँलाई लाग्छ यो बजेट यति चिज हाल्दाखेरि खर्च हुने बजेट हो यो? जोड्दाखेरि चाहिँ त्यति खर्च लाग्छ?
यो खर्च त सर अब अशोक द्वारेले अब IT इन्जिनियरले अब यो टुक्र्याएको यो अनुसारको काम भएको छ भनेर IT इन्जिनियरले प्रमाणित गरेपछि त मैले त दिनु पर्यो त।
केही जनप्रतिनिधिले तपाईँप्रति औँलो तिर्स्याएका छन्।
हजुर
हामीले निर्णय गर्ने हो, निर्णय भएको कुरा कार्यान्वयन भयो भएन अथवा त्यसलाई सही तरिकाले सदुपयोग गर्यो गरेन भनेर भन्ने भूमिका त कर्मचारीको पनि हो नि। भन्दै गर्दा तपाईँ ओडाको त सबैभन्दा ठुलो कर्मचारीको हेड हो नि त।
हजुर, हो त, तत्कालीन अवस्थामा हो नि।
अनि
अनि अशोक द्वारेको सही छ नि सर, यो अनुसारको काम भएको छ भनेर अशोक द्वारे सरले सिफारिस गरेको।
यसमा तपाईँको सेटिङ छ कि छैन कहीँ?
सर यो मान्छेलाई म अर्कोचोटि ल्याए पनि चिन्दिनँ सर। अब सेटिङ त परै जाओस्, यो मान्छेलाई म अर्कोचोटि देखे पनि चिन्दिनँ।
तपाईँको नाम सूर्यमोहन पौडेल।
हजुर
सूर्यजी, यो रिपोर्ट अनुसार त तपाईँको नाममा त ग्रहण लाग्यो नि। के रिपोर्ट हेर्नुहोस् न, के रिपोर्ट?
अब
यो मलेपको रिपोर्ट हेर्नुहोस् त। मलेपको रिपोर्टले के देखाएको छ? अनियमितता भएको भनेर लास्टमा लेखेको छ, अरू पढ्नै परेन।
हजुर अब सर अनियमितता त अब सर
मेरो रिपोर्ट होइन सर, यो मलेपको रिपोर्ट हो क्या। यो पढ्नुहोस् त तपाईँले आफैले गरेको निर्णय होइन। यही शीर्षकमा बजेट विनियोजित गर्नु भएको छैन। अनि यो तपाईँ लास्टमा पढ्नुहोस् न, यो लास्टको पढे बुझ्नुहुन्छ त।
अब सर यो प्रक्रियागत रूपमा गरेको हो सर। अब मैले यो मान्छेसँग
यो रिपोर्टले के भन्यो भन्दा अरू छोडिदिनुहोस् कि मलेपको रिपोर्ट मान्दिनँ भन्नुहोस्। यदि मान्ने हो भने त त्यहाँ तपाईँहरूकै संलग्नतामा माइनर लेख्ने तपाईँ हुनुहुन्छ, तपाईँहरूकै संलग्नतामा यहाँ त अनियमितता भयो त। यो रिपोर्टले देखायो, मैले भने होइन।
अब सर यो अनियमितता भएकै भए अब हुलमुला मैले पनि जस अबजस भोग्नुपर्छ सर।
सजाय भोग्नुपर्छ,
त अब सजाय त कानुन बमोजिम कानुनलाई मान्दिनँ भन्न त मैले कसरी सक्छु र?
सजाय भोग्न रेडी हो। के जनप्रतिनिधिको दबाब प्रेसर केही थियो काम गर्न तपाईँलाई?
अब यो त सर जनप्रतिनिधिहरूले लिएर आएर गर्नुपर्छ, हामीले छुट्याएको बजेट हो, बजेट फ्रिज जान्छ भनेर जनप्रतिनिधिकै आदेशअनुसार कार्य गरेको हो सर मैले।
त्यो भनेको अध्यक्षको?
अध्यक्ष सदस्य सबै भनौँ न जनप्रतिनिधिहरू वडाका प्रतिनिधिको आदेश अनुसारको कार्य गरेको हो सर।
तपाईँलाई अहिले म अपडेट गराइदिउँ अलिकति। यो हामीले रिपोर्टिङ गर्दासम्म, यो कार्यक्रम तयार पार्दासम्म तपाईँको साइट चलेको छैन, मोबाइल एप्स पनि छैन, डिजिटल बडापत्र पनि अपडेट छैन, इलेक्ट्रोनिक्स दर्ता चलानीमा त झन् एउटा रेकर्डै छैन। अनि यो बजेट जनताले तिरेको करबाट विनियोजित बजेट खोले खोला गएन, स्वाहा भएन।
त्यो डिजिटल प्रोफाइलहरू त साउन पछाडि अपडेट अहिले सिस्टम राखेँ, हामीले सिस्टम राख्दैछौँ भनेर सिस्टम हेरेँ, अशोक द्वारेले पनि हेर्नुभयो, वडा समितिको बैठक राखेर प्रेजेन्टेसन गरेर प्रेजेन्टेसन अनुसारको अब साउन पछाडि कार्यान्वयन गर्ने भनेर भुक्तानी दिनु भनेर अशोक सरले नै प्रेजेन्टेसन हेरेर सब ठिक छ भनेपछि मात्र भुक्तानी दिएको छ। र अपडेट चाहिँ सिस्टम असार अगाडि गरियो, अपडेट चाहिँ साउन पछाडि गर्ने हो भनेर अपडेट गर्ने समय साउन पछाडि हो, दर्ता चलान त अब साउनबाट गर्ने हो।
ल ठिक छ, यो मैले भने होइन, मलेपको रिपोर्ट अनुसार। अब तपाईँहरूलाई अख्तियारले किन नतान्ने? नतान्नुपर्ने कुनै कारण छ यो रिपोर्टलाई आधार बनाउँदा?
अब सर यही नै अब मैले नतान्नु पर्ने त अब भनिन त अब कानुन त सर्वे सर्वा हो त, अब कानुन त सर्वे सर्वा हो, मान्नुपर्छ।
यो लास्टमा के लेखेको छ हेर्नु न, पढिदिनु त। यो यति मात्रै पढिदिनु न। 12,91,294मा यतातिर के लेखेको छ भन्नु त?
अनियमित भएको लेखी छ।
त्यो भनेको के हो त?
हजुर
त्यो भनेको के हो?
यो भनेको अब अनियमित भएकै भन्नु पर्यो नि सर, यो मलेपो प्रतिवेदनले त
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद छ। अरू केही छ लुकेका भन्नुपर्ने कुरा जुन हाम्रो क्यामेरा अगाडि छ आम नागरिकलाई?
सर लुकेको कुरा क्यामेरामा त कसरी अब
के लुकाइएका यो घटनाक्रमसँग अथवा केही लुकेका कुरा लुकाइएका कुरा छन् भने प्लिज।
सर यो अब यसमा मेरो एक पैसा पनि संलग्नता छैन।
है सर। अब त्यो के अरे कार्यक्रमहरू कार्यान्वयन गर्ने बेलामा भएका अब कमजोरी हो भने मैले पनि जस अबजस लिनुपर्छ। तर मैले यसमा प्रत्यक्ष रूपमा मैले योसँग एक पैसा पनि मागेको पनि छैन, खाएको पनि छैन, त्यो मान्छेलाई चिन्दा पनि चिन्दिनँ सर म।
पोखरा महानगरपालिका वार्ड नम्बर 4 को डिजिटल प्रोफाइल अन्तर्गत मोबाइल एप्स, वेबसाइट, नागरिक डिजिटल बडापत्र लगायतको प्रसङ्गसँग छुट्टिएको बजेट अनि त्योसँग जोडिएको यो प्रसङ्ग। इन्जिनियर अशोक मसँग हुनुहुन्छ, कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद सर।
पोखरा महानगरपालिका वार्ड नम्बर 4 मा डिजिटल प्रोफाइल भनेर निर्णय गरिएको छ। त्यहाँ त्यस अन्तर्गत तीनटा कुरा, मोबाइल एप्स, इलेक्ट्रोनिक्स दर्ता चलानी, त्यस पछाडि सफ्टवेयर, डिजिटल नागरिक बडापत्र, योसँग जोडिएर बजेट विनियोजन हुन्छ। विनियोजित बजेट अनुसार त्यो काम हुन्छ र अन्तिममा त्यसको पास गर्ने बेलामा चाहिँ तपाईँ पुग्नुहुन्छ त्यहाँ। कुरा के हो?
पास गर्ने भन्दा नि म चाहिँ यो सिस्टम बनेको छ, टेक्निकल्ली हेरिदिनु पऱ्यो के रहेछ भनेर बोलाउनु भएको हो। अनि म त्यसैमा गएको थिएँ। त्यसैमा गएपछि चाहिँ यो डिजिटल नागरिकबाट पत्र त्यही दिन वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी बसेर उहाँले हेर्नुभयो। म पनि त्यहीँ बसेर हेरेँ र मैले नै राय दिएको के हो भन्दाखेरि चाहिँ यो सिस्टम चाहिँ यो आइपीमा चाहिँ सञ्चालन भएको देखिएको छ। त्यहाँ जुन आइपी भनिएको छ त्यो आइपीमा सञ्चालन भएको देखिएको छ भनेको छु। त्यस्तै गरेर वेबसाइट नै उहाँहरूले बनाउनु भएको रहेछ। म नि त्यो फाइनल हेर्न मात्र अब के रहेछ यो हेरिदिनु भनेर बोलाइसकेपछि गएको म नि गएर हेर्दा चाहिँ वेबसाइट पनि त्यहाँ अब पब्लिक डोमेन ward4.pokharamun.gov.np चाहिँ त्यहाँ सञ्चालन भएको हामीलाई देखाउनु भयो।
एकचोटि तपाईँ त IT engineer पनि हुनुहुन्छ होइन? मेरो क्यामेरा पर्सनलाई यताबाट खिचिदिन म अनुरोध गर्छु। र त्यो डोमिन जुन छ नि, पोखरा महानगरपालिका वार्ड नम्बर 4 को डोमिन अहिले तपाईँले भन्नुभयो नि, त्यो चालु छ कि छैन त्यो एकपटक हेरौँ न।
त्यो त अब उहाँहरूले अब सञ्चालन त्यो पछि त हामीले त्यो दिन सञ्चालन गरेर म त आएँ, त्यो पछि त अब चालु भएको नभएको त्यहाँको कर्मचारीले हेर्नु पऱ्यो यो चिज त होइन सर। एकाउन्ट सस्पेन्डेड भनेर आएर रहेछ सर।
त्यो भने के हो नेपालीमा भनिदिनुहोस् न।
यो भनेको चाहिँ यस्तो हुन्छ, अब यो जस्तै यो अहिले चलेको देखिएन सर होइन। अब यो उहाँहरूले अब डेभलपरलाई भनेर यो चाहिँ केमा प्रब्लम आएको छ त्यो चाहिँ सल्भ गर्नुपर्ने हुन्थ्यो, त्यो गर्नु भएन भने चाहिँ सायद अब 4 वडाको चाहिँ उहाँहरूले हेर्नुहुन्छ। जस्तै हामीले त महानगरपालिकाको रेगुलरली हेरिरहेको छौँ होइन, यो 4 वडाको हामीले त्यो बेला हेऱ्यो, त्यो पछि त्यहाँको कर्मचारी जसले सञ्चालन गर्नुहुन्छ भएन भने चाहिँ डेभलपरलाई भनेर चाहिँ उतिखेर गराउनु पर्ने थियो, गराउनु भएर रहेछ।
यो त कमजोरी देखियो नि,
हजुर, उहाँ त्यहाँ अब 4 नम्बर वडाको चाहिँ कमजोरी देखियो यसमा चाहिँ।
पक्का हो।
अब यो होइन, यस्तो सञ्चालन गर्ने चिज चाहिँ रेगुलरली सञ्चालन हुनुपर्ने थियो, सायद केही टेक्निकल प्रब्लमले चाहिँ सञ्चालन भएन सर।
एउटा यो भयो, यसमा पनि बजेट विनियोजन भएर भुक्तानी भइसकेको छ है, सत्य हो नि।
हजुर भयो होला, हजुर भयो होला।
र अनि ठिक छ, ठिक छ, ठिक छ, यो विषय भइसकेको कुरा यहाँ पनि छ, तपाईँसँग जोडिएन एकैछिन।
त्यो चाहिँ मैले त सिस्टम चेक गरेँ,
र अर्को कुरा मोबाइल एप्स पनि भनेर भनिएको छ। त्यति बेला तपाईँले त्यो मोबाइल एप्सलाई पनि इन्क्लुड गरेर चाहिँ राय दिनुभयो होला, अथवा चाहिँ त्यो एप्स पनि हेर्नुभयो होला नि त, के थियो त्यहाँ?
मोबाइल एप्सको चाहिँ मलाई थाहा भएन। त्यो बेला मैले हेरेको वेबसाइट हो एउटा चाहिँ यो सिफारिसको हेरेको र एउटा सिफारिसको त त्यहीँ खुल्ने हो, यो लोकल्ली होला, पब्लिक होइन होइन, यो त त्यहीँ खुल्ने चिज हो।
सिफारिसको पनि हेरौँ न एकचोटि।
अर्को भनेको नागरिक बडापत्र हो। यसको नि मैले यहाँ पब्लिक आइपी जुन हामीलाई त्यहाँ देखाइएको थियो नि यो आइपीमा सञ्चालन छ भनेर मैले त्यो आइपी त्यहीँ हेरेँ। अनि अब त्यहाँ समिति बस्नुभएको थियो, कर्मचारी बसेर चाहिँ यो चिज राखेको हामीले सर भन्नुभएपछि अब मैले हेर्ने भनेको त त्यो सिस्टम रनिङ छ कि छैन त्यो बेला भन्ने कुरो हो। त्यो बेलामा हामीलाई देखाउँदा रनिङ थियो, रनिङ चलिरहेको थियो होइन।
अशोक सर, मैले एउटा जान्न चाहेँ है, यो तपाईँसँग नै अलिअलि जोडिएको रिलेटेड विषय भयो। पोखरा महानगरपालिका वार्ड नम्बर 4 को 2080 वैशाख 26 गतेका दिन गरेको एउटा निर्णय छ। त्यस अन्तर्गत यो तपाईँले अहिले जुन साइट खोल्नुभयो नि त्यो पनि जोडियो। यहाँ चाहिँ के भनिएको छ तिनवटा भन्दाखेरि डिजिटल नागरिक बडापत्र तयार गर्नका लागि 5 लाख, इलेक्ट्रोनिक दर्ता चलानी यो भयो होइन, ओडाको डिजिटल वेबसाइट यही होइन, त्यसलाई कति छुट्टिएको रहेछ बजेट?
वेबसाइट त यही भयो, 3 लाख रहेछ सर।
3 लाखको बजेट वेबसाइट बनाउनलाई खोले खोला गएन अहिले
हजुर, अब यस्तो भयो, यो त मलाई नै प्रक्रिया उहाँले कसरी गर्नु त, म त फाइनल इन्सपेक्सन
होइन। सिधा सिधा यो जुन प्रयोजनको लागि बजेट छुट्टियो नि यो चल्नुपर्ने हो कि होइन?
यो त चल्नुपर्ने हो, चलेन भने नि के कारणले चलेन, जस्तै हाम्रो पनि वेबसाइट नेपाल सरकारबाट चलिरहेछ, डाउन हुन्छ, हामीले पनि फलोअप गर्छौँ त, डाउन भएपछि चाहिँ
र अर्को कुरा नि, जस्तो तपाईँ IT engineer पनि हुनुहुन्छ, प्राविधिक कुरा जानौँ, एउटा वेबसाइट डेभलप गर्नलाई यत्रो 3 लाख खर्च हुन्छ र सर?
त्यो त सब मैले भन्ने कुरो भएन होइन। अब त्यो त आफ्नो अब कुन साइडमा के के राखेछन् त्यसरी गर्छन् होइन।
साइड नै खुल्दैन के हेर्ने अब?
अनि यसको विषय चाहिँ मलाई पनि थाहा भएन सर। त्यो चाहिँ म त फाइनल इन्सपेक्सनलाई मात्र गएको थिएँ, त्यो त छैन।
जस यसमा तपाईँको कुनै कनेक्सन छैन नि,
मलाई त फाइनल चेक गर्न बोलाउनु भयो, म गएर चाहिँ सिस्टम हेरेँ त्यही दिन, त्यति मलाई त्यति बेला चलेको थियो।
त्यति बेला चलेको थियो।
मैले त्यही अनुसार चाहिँ तपाईँको राय नै हेर्नु न,
तपाईँले हेरे पछाडि, तपाईँले हेरेर यो राय दिइसके पछाडि मात्रै भुक्तानी भएको रहेछ नि त, त्योभन्दा अगाडि त रोकिया रहेछ नि त।
त्यो त अब मलाई थाहा भएन त्यहाँको चिज त होइन। मलाई चाहिँ यो सिस्टम बनेको चाहिँ हेर्न आइदिनु भने चाहिँ म गएर हेरिदिएँ, हेरेर चाहिँ अब जे देखेँ त्यहाँ त्यही लेखेको मैले त।
पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीसम्म हामी आइपुगेका छौँ। खास भएको के थियो र हो चाहिँ के, उहाँसँग कुरा गर्छु। नमस्ते, पुनः स्वागत छ।
हजुर नमस्ते। हजुर धन्यवाद।
यहाँहरूले गरेको एउटा निर्णयको सन्दर्भमा हामीले रिपोर्टिङ गरेका थियौँ, रिपोर्टिङ गरेका छौँ र केही सूचना प्राप्त गरिसके पछाडि फेरि हामी तपाईँसँग जोडिएका छौँ। यो डिजिटल बडापत्र अपडेट नहुनुको कारण के हो?
यो डिजिटल बडापत्र हामीले अपडेट गरिसकेका छौँ
अहिले गर्नुभयो,
होइन, हामी त्यति बेला पनि गरेको थियौँ। यस्तो छ कस्तो भन्दाखेरि तपाईँको कर्मचारी छिनछिनमा अब परिवर्तन पनि भइरहने, के अरे महानगरपालिकाले कामकाजमा खटाउने गर्दाखेरि कोही आउने जाने कारणले गर्दाखेरि ठ्याक्कै तपाईँले भनेको टाइमै भएन होला, तर हामीले अपडेट चाहिँ गरिसकेका छौँ।
वडाको त मोबाइल एप्स पनि छ नि होइन?
वडाको मोबाइल एप्स भन्दा नि हामीले चाहिँ नि वडाको चाहिँ नि के अरे सिफारिस एप छ हामीहरूको चाहिँ नि अनलाइन सिफारिस हामीले तल तल सुन्नु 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 मेरो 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 सुन्नु
कहाँ छ? म एकछिन पख्नु न, सर, तपाईँ एकचोटि त्यो निर्णय निकाल्नु त। यो निर्णय अनुसार सोध्छु म सरलाई, निर्णय पहिला हेरौँ न। तपाईँको अध्यक्षतामा बसेको मिटिङको यो निर्णय हेर्नुहोस्, यो निर्णय हेर्नु, पढ्नु न एकचोटि, तिनटै निर्णय पढ्नु न।
डिजिटल नागरिक बडापत्र दर्ता चलानी सिफारिस चाहिँ हो, दर्ता चलानी सिफारिस र चाहिँ हामीले चाहिँ यो डिजिटल बडापत्र वेबसाइट सबै गरेर हाम्रो तिनवटा काम भएको छ यसमा। एउटा चाहिँ नि तपाईँको चाहिँ नि नागरिक बडापत्र, त्यसै गरी वेबसाइट र हाम्रो दर्ता चलानी।
वेबसाइट कहाँ छ मलाई खोलेर देखाइदिनुहोस्। फोन दिनु त मेरो।
वेबसाइटको
यो हिजोसम्म खुलेको थिएन, आज चालु गर्नुभयो।
तपाईँको यस्तो छ, यो चाहिँ नि कतिपय हामीले त्यो रिन्यूको लागि पनि चाहिँ दस्तुर हुन्छ होइन, यो रिन्यू नभएको रहेछ र रिन्यू नभइसकेपछि हामीले फेरि चाहिँ उसलाई रिन्यू गरेका छौँ, रिन्यू गरेर सुचारू अवस्थामा आइसकेको छ।
यतिका हामीले रिपोर्टिङ गरे पछाडि तपाईँले रिन्यू गर्नुभयो नि त सर।
अनि यस्तो यस्तो सुन्नु सुन्नु, यसमा चाहिँ खास चाहिँ नि हाम्रो मैले भने जनप्रतिनिधिले योजना बनाउने हो र यसको कार्यान्वयनको चरण भनेको प्रशासनले गर्ने, कर्मचारीले गर्ने होइन। उहाँहरूले अब टाइममा गर्नु भएन, तपाईँले चाहिँ भन्नुभयो पछि मैले पनि हेरेँ, नहेरेपछि किन यस्तो भयो भनेपछि मैले उहाँहरूलाई निर्देशन गरिसकेपछि यो चाहिँ नि सबै चाहिँ अहिले सञ्चालनमा आइसकेको छ।
ठिक छ। इलेक्ट्रोनिक्स दर्ता चलानी अहिलेसम्म रेकर्ड दिनुहोस् मलाई, कतिवटा दर्ता चलानी गर्नुभएको छ इलेक्ट्रोनिक्समा?
हजुर अब होइन यस्तो छ, तलपट्टि कर्मचारीले त्यसको चलाइरहनु भएको छ, के कति दर्ता गर्नु छ उहाँहरूसँग हामीले माग्नुपर्छ रेकर्ड चाहिँ होइन। अब किनकि तपाईँ सुन्नु सुन्नु म तपाईँलाई भन्छु, वडा अध्यक्षले दर्ता चलानी पनि वडा अध्यक्षले गर्ने, नक्सा पनि वडा अध्यक्षले गर्ने होइन।
फोन त्यहीँ छ, हेर्नु न, आजको हेरौँ न
तपाईँले वडा अध्यक्षले भनेको जनप्रतिनिधिले योजना बनाउने हो, हो कि होइन? यसको चाहिँ कार्यान्वयन कसले गर्ने हो त? कर्मचारीले गर्ने हो। सबै कर्मचारीले गर्ने मैले त गर्न सक्दिनँ नि। मैले त के भन्दा नीति निर्देशन दिने हो, मैले योजना बनाउने, मैले यो काम उहाँहरूलाई गर्नुहोस् भन्ने हो। अब उहाँहरूले गर्नु भयो भएन, अपडेट भएको छैन, कहिलेकाहीँ सिस्टममा इररहरू आउँछ। तपाईँले अहिलेकै कुरा गर्नुहुन्छ नि, महानगरपालिकाको यो हामी सामाजिक सुरक्षा भत्ताको उसमा धेरै वडाहरूमा अहिले समस्याहरू चलेको छैन सिस्टमको कारण, इरर आएको कारणले गर्दा। त्यसले गर्दा कतिपय कुराहरू यो टेक्निकल कुराहरू के भन्छ, कहिलेकाहीँ यसलाई चाहिँ अपडेट गरिरहनु पर्ने हुन्छ, यसलाई मर्मत गर्नुपर्ने हुन्छ, बेला बेला चाहिँ यसलाई हेरिरहनु पर्ने हुन्छ। तपाईँले भन्छ फ्याट्टै यो चाहिँ ढोकाडा छिरे जस्तो यो कोठा कुर्चिया ठ्याक्क भए जस्तो हुँदैन क्या यो टेक्निकल कुराहरू भनेको।
सर। हिजोको कुरा आज गर्दै छैन, कहिले निर्णय गर्नुभएको छ हेर्नुहोस् त।
मैले तपाईँलाई सुन्नु सुन्नु, मैले मेरो कुरा सुन्नु न,
एकैछिन बस्नु न। 2080 वैशाख 26 गतेको निर्णयलाई मैले 81मा सोधिरहेको छु।
म तपाईँलाई सुन्नु सुन्नु म तपाईँलाई भन्छु, तपाईँले यो भन्दा यो त अघिल्लो वर्षको काम हो तपाईँले भनिरहनु भएको छ, यसलाई त हामीले अपडेट गर्दै जाने हो। किनकि यो चाहिँ इलेक्ट्रोनिक यो उसहरू भनेको त चाहिँ तपाईँको के भन्दाखेरि बेला बेला हामीले मर्मत गर्नुपर्ने हुन्छ, यसको चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ होइन, यसलाई बिचमा अपडेट चाहिँ गराइरहनुपर्छ, कतिपय कुराहरू चेन्ज भइरहेको हुन्छ त्यसलाई चेन्ज गराउँदै जानुपर्छ। यो भन्ने कुरा अन्य योजनाको काम गरे जस्तो होइन यो चाहिँ, त्यो कुरा तपाईँले नै बुझ्नुहुन्छ होइन।
र अर्को कुरा अर्को देखाउँछु म, मलेपको प्रतिवेदन। तपाईँले जुन यो निर्णय गर्नुभएको छ नि, मलेपको रिपोर्ट अनुसार तपाईँले गैर जिम्मेवार ढङ्गबाट काम गर्नुभएको छ त्यो भन्छ रिपोर्टले।
हजुर
म देखाउँछु तपाईँलाई। त्यसरी 13 लाख बजेट टुक्र्याउनै मिल्दैन भन्छ मलेप, जसले बेरुजु देखाएको छ, अनियमित भएको भनेको छ। एकपटक हेर्नुहोस्,
होइन, मैले पहिले अब के कसरी गर्यो यो कुरा मैले बुझ्नु पर्छ।
एकैछिन एकैछिन सुन्नु, मलेपको रिपोर्ट चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
मैले तपाईँलाई भने नि त, सुन्नु नि, मेरो कुरा सुन्नु, मान्छु कि नमान्ने? मलेपको होइन, यस्तो मलेपको रिपोर्टले बेरुजु देखाएको छ, यो बेरुजु फर्चोट गर्ने दायित्व हामीहरूको, हामी यो बेरुजु फर्चोट गर्छौँ।
मलेपको रिपोर्टले बेरुजु देखायो नि कहिले?
किनकि सुन्नुहोस्, कहिले नि समयले मैले यो बुझ्नु पऱ्यो नि, यो पनि यो कति कुरा मलाई जानकारी पनि छैन, जानकारी तपाईँले अहिले दिनुभयो, मलाई जानकारी छैन, मलाई जान्न पर्ने नभएको कुरा मैले तत्काल गरिहाल्छु भन्ने कुरा दिनु, यो समय लाग्छ, मैले हेर्न पऱ्यो, मैले पनि बुझ्नु पऱ्यो, बुझेर के भन्दा यसलाई चाहिँ कार्यान्वयनको चरणमा बुझिसकेपछि लाने हो, होइन यत्तिकै बुझ्दै नबुझी लाने कुरा त हुँदैन नि त।
अब यो रिपोर्टलाई आधार बनाउने हो भने अख्तियार किन नछिर्ने यहाँ? अख्तियारको इन्ट्री हुनु पर्यो। अब
तपाईँ एउटा कुरा तपाईँलाई मैले भने बारम्बार, तपाईँले के कुरा गरिरहनु भएको छ भन्दाखेरि यो कुरो भनेको हामीले योजना बनाउने हो, म तपाईँको के अरे म ठेकदार होइन, म दलाली होइन, होइन म त एउटा चाहिँ राजनीति गरेर राजनीतिक मान्छे भएको कारणले गर्दा म चाहिँ के अरे व्यापारी हुने भए, म ठेकदार हुने भएको भए यसको यस्तो हुन्छ भन्ने हुन्थ्यो। मैले तपाईँलाई अघि नै भने हामीले योजना बनाउने हो, कार्यान्वयन कसले गर्ने, यसको योजनाको पक्षको कार्यान्वयनको प्रशासनले गर्ने हो। यसमा चाहिँ के भन्दा बिचमा प्राविधिकहरू चाहिँ मूल्याङ्कन होला, अन्य कुराहरू होला, र त्यसरी चाहिँ उहाँले काम गर्नुभयो होला। सिधै सबै काम मैले गर्ने त होइन नि त।
जस्तो नि सर, तपाईँसँग हामीले डकुमेन्ट माग्यौँ र अध्ययन गऱ्यौँ, गहन अध्ययन गरेर तपाईँको टेबलसम्म हामी आइपुगेका छौँ।
हजुर,
यो तपाईँको निर्णय मलेपको प्रतिवेदन अनुसार तपाईँहरूले यो बजेटमा भ्रष्टाचार गर्नुभयो भने के जवाब दिनुहुन्छ?
तपाईँ यस्तो कुरा चाहिँ नगर्नु हेर्नु होइन, मैले तपाईँलाई भनिरहेको छु होइन।
मैले मनोग्रन्थि भनेको मलेपको रिपोर्टलाई बेस बनाएको,
तपाईँलाई मैले सुन्नु मेरो कुरा सुन्नु न, तपाईँले मैले यो अघिल्लो वर्षको काम हो, अहिले तपाईँ आइरहनु भएको छ, हामीले काम सम्पन्न गरेका छौँ, प्राविधिकहरूले चाहिँ राय मूल्याङ्कन उठाएको होला, सबै कुरो वडा अध्यक्षले गर्ने त होइन होला नि, जोड्ने पनि मैले, फिटिङ गर्ने पनि मैले, योजना बनाउने मैले त होइन होला। त्यो कुरा तपाईँलाई त राम्ररी याद छ हो कि होइन भन्नु न।
तर यो गल्ती भयो भनेर तपाईँकै अनुगमन समितिको सदस्य, अनुगमन समितिमा रहनुभएको वडा सदस्य अनि यो निर्णयमा साइन गर्ने मध्येको एउटा विष्णुमाया परियार, उहाँले गल्ती भएको स्वीकार्नु भएको छ नि त।
होइन गलत होइन, उहाँले सुन्नुहोस्, उहाँले गल्ती भएको कसरी स्वीकार गर्नुभयो उहाँलाई नै जान्ने कुरा, मैले जान्दिनँ यो कुरा चाहिँ। मैले के भन्छ भन्दा मैले अघि नै तपाईँलाई नि योजना बनाउने काम हाम्रो हो, कार्यान्वयनको चरण त प्रशासनले कर्मचारीले गर्ने, कर्मचारीले सबै प्रक्रिया पुर्याएर गऱ्यो होला भन्ने कुरा हुन्छ नि त। मेरो पनि मैले सबै कुरा यो सम्बन्धी मलाई नलेज हुन्छ नि छैन नि त।
अनि यो बजेट टुक्र्याउनु चाहिँ कसको निर्देशनमा टुक्र्याउनु भयो अथवा कुन विधि पद्धतिलाई टेकेर टुक्र्याउनु भयो?
होइन, हामीले वडा समितिले निर्णय गरेर वडाबाट यो आवश्यकहरू छ हाम्रो वडामा, किन समय अहिलेको समय अनुसार अगाडि बढ्नु त सबैको, तपाईँ हाम्रो सबैको कर्तव्य हो होइन, हामीले अपडेट गर्दै लाने हो।
अध्यक्षज्यू सुन्नु न, म यो कार्यक्रम मार्फत नै यहाँलाई के सुझाउन चाहन्छु भने डिजिटल बडापत्र, वेबसाइट अनि इलेक्ट्रोनिक्स दर्ता चलानीको विरोधी हामी होइन, यसरी नबुझ्नु होला। यसमा उठेका सवाल के छन् गम्भीर भने तपाईँहरूले यो सबै डकुमेन्ट हेर्दाखेरि एउटा सार्वजनिक सूचना समेत ननिकाली पकेटबाट कुनै कम्पनीलाई बोलाएर, सर तपाईँको तात्कालीन समयको वडा सचिवले भनेको विषय चाहिँ आधार नमान्ने हामीले त्यही भन्नुभएको छ, तपाईँले लिएर आउनुभएको रहेछ तिनीहरूलाई।
यस्तो पकेटबाट दिने कुरा हुँदैन। अब यता सुन्नु हो, त्यसो सुन्नु, पकेटबाट बोलाएको नि यो योजना कार्यान्वयन कसले गर्ने? सचिवले गर्ने हो कि होइन? सचिवले योजनाको कार्यान्वयन गर्ने कुरा उसलाई त थाहा हुन्छ कि हुँदैन? उसैले सबै कुरा गर्ने, आर्थिक चाहिँ हिसाब किताबको पाटोदेखि सबै कुरा सचिवले हेर्ने, वडा अध्यक्षको साइन चल्छ कहीँ? चल्दैन नि त। त्यो भएपछि उहाँले कुन ढङ्गले भन्नु, कुन मनसाले भन्नुभयो त्यो उहाँले बुझ्ने कुरा हो, मैले बुझ्ने कुरा होइन। मैले बारम्बार भन्छ हामीले त योजना बनाउनु कार्यान्वयन त उहाँले गर्यो, उहाँले कार्यान्वयन गर्दा यो मिल्दैन, यो मिलेन, यो मिलेन त उहाँले भन्न पर्थ्यो, किन भन्नु भन्दैन उहाँले?
मैले तपाईँको अनुहार हेरेर भनेको छैन, सबै डकुमेन्ट अध्ययन गर्दाखेरि सेटिङको गन्ध चाहिँ देखियो क्या सर।
बुझेँ होइन, मैले बुझेँ होइन। हो, सेटिङ कसले गरे?
यो सेटिङको पर्दाफास गर्न अख्तियारको इन्ट्री हुनु पर्दैन अब यहाँ।
उनीहरू सुन्नु सुन्नु सुन्नु, कसको जसको इन्ट्री हुन खुला छ, खुला छ, कसैलाई मैले किन इन्ट्री हुन खुला छैन भनेको छैन। मेरो कुरा
अनि यो चाहिँ के हो सर, यति भनिदिनु न मलाई, यो लास्टमा यति मात्रै पढिदिनु न सर, यो यति मात्रै पढिदिनु न। अनि यो के लेखेको छ यहाँ, यो के लेखेको छ एकचोटि भनिदिनु।
हो, सुन्नु सुन्नु, मैले तपाईँ अनियमित भयो अहिले तपाईँले देखाउनु भयो, मैले देखेँ, तर यो कुरा त सचिवले भन्नु पऱ्यो नि त, उहाँले बुझेर भन्नु पऱ्यो परेन मलाई सबै कुरा मलाई थाहा थिएन अहिलेसम्म, तपाईँले भनेपछि बल्ल थाहा, मलाई थाहा छैन।
विषयमा तपाईँ खबर हुनुहुन्थेन, बेखबर हुनुहुन्छ, थाहा छैन।
यो त मलाई भनिदिनु पऱ्यो नि त, सचिवले सबै कुरा भन्नु पऱ्यो परेन। तपाईँको जुन के सबै चाहिँ कार्यालय दैनिक सञ्चालन गर्ने हरेक कुरामा कसले गर्छ
सरलाई म फेरि एकचोटि अनुरोध गरेँ है, यो एकचोटि हेर्नुहोस् त यहीँको हो कि होइन, मिल्छ भने पढेरै सुनाइदिनुहोस् न आम दर्शकलाई एकपटक।
होइन, पढेर म तपाईँ सुन्नु सुन्नु यो होला होला सायद मैले तपाईँलाई भनिसकेँ यो कुरा सचिवले मलाई भन्नु पर्थ्यो, उहाँले मलाई किन भन्नु भएन अहिलेसम्म, अरे मैले पक्क यो रिपोर्ट आएछ भनेर भन्नु पर्थ्यो, त्यो पनि भन्नु भएन।
यो हो कि होइन, तपाईँकै हो नि, त्यही बजेट हो नि।
त्यो उहाँले नभनेपछि उहाँले किन यो गर्नुभयो त नि, मलाई जानकारी गराउनु पर्छ। एउटा चाहिँ सचिवको दायित्व हो कि होइन? ल त्यति बेलाको तत्कालीन सचिवले तपाईँले जुन कुरा गर्नुभयो त्यो कुरा त मलाई अध्यक्ष यस्तो यस्तो भएको छ भनेर भन्नु पर्छ पर्दैन? ल तपाईँ आफै भनिदिनु नि, यो कुरा चाहिँ भन्नुपर्ने हो नि होइन र?
किन तपाईँहरू बिचमा केही कोलवार थियो र?
त्यस्तो केही कोलार हुन पनि आवश्यकै होइन, किनकि आफ्नो चाहिँ नि काम हुन्छ होइन, उहाँको काम उहाँको ढङ्गले गर्ने, मैले मेरो काम गर्ने हो। र त्यहाँदेखि कमसेकम उहाँले यस्तो भएछ है अध्यक्ष भने भए होइन, यो किन केही गल्ती भएको छ भने यसलाई कमी कमी चाहिँ सच्याउनु पर्ने हुनसक्छ होइन, कमजोरीहरूलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो विषय मलाई जानकारी भए पो म अगाडि बढ्यो, त मलाई जानकारी नभएको विषयमा त मैले के भयो भन्ने कुरा थाहा नभइकन मैले बोल्ने कुरा त रहेन नि त।
जस्तै नि सर, यो तपाईँले निर्णय गर्नुभएको छ, वडाको डिजिटल वेबसाइट तयार गर्नका लागि रु 3 लाख भन्नुभएको छ।
3 लाख पनि हुनसक्ला, 1 लाख पनि हुनसक्ला, 5 लाख पनि हुनसक्ला। त्यो भनेको कुन कुन कन्टेन्टहरू त्यहाँ कसरी भएको छ भन्ने कुरा प्राविधिकले मूल्याङ्कन गर्ने हो, मैले गर्ने होइन। मैले सबै कुरा मैले भने म त्यो सम्बन्धी वेबसाइट सम्बन्धी, म त्यो अन्य सम्बन्धी म विज्ञ त होइन नि, म जनप्रतिनिधि भएर सबै कुरा जान्छ भन्ने छैन कि। मैले आफ्नो जुन म राजनीतिक रूपबाट यहाँ आइरहँदा सबै अन्य पाटाहरू सबै मेरो के अरे अध्ययनको विषय नहुन पनि त सक्छ नि। त्यस कारण मैले माने
मलेपाको रिपोर्ट सुन्नु सर, मलेपाको रिपोर्टले बेरुजु देखाएको विषयमा तपाईँ वडा अध्यक्ष पऱ्यो भनेर उम्किन पाउनुहुन्छ?
देखायो, ठिक छ। सुन्नु मैले यो भएपछि त म बुझ्छु नि के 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 भएर चाहिँ कसरी यस्तो भयो होइन, कसरी कमी कमजोरी कहाँनिर भयो सबै गरी यो यस्ता कमी कमजोरी सच्याउन सबैको आवश्यक छ।
त्यही भएर अख्तियारको आवश्यक छ कि भनेर चाहिँ भन्या।
हेर्नुहोस्, मैले तपाईँलाई भने सबैको आवश्यक छ। र किनकि मैले सचिव सर, अब मैले त्यति बेला तात्कालीन सचिव या चाहिँ मलाई पक्ष मैले बुझेर यो के रहेछ यथार्थमा बुझेर अगाडि बढ्छु म चाहिँ, किनकि तपाईँले भनिदिनु मलाई थाहै थिएन असम्म।
यो हप्ताभन्दा अगाडिको हेरौँ न त
सुन्नु, इलेक्ट्रोनिक दर्ता चलानीको वडा अध्यक्षले दर्ता चलानी गर्ने होइन।
रिपोर्ट त तपाईँ मैले खोजेपछि रिपोर्ट त दिन सक्नुहुन्छ नि त सर।
सुन्नु रिपोर्ट तल चाहिँ जसले चलाउनु भएको उहाँको कर्मचारीलाई गएर सोध्नुहोस् तल, उहाँले चलाउनु भएको कति कति आएको छ होइन, कतिपय केही चाहिँ प्राविधिक समस्या चलेको छ अनि चलिरहेको छ, किन नचल्ने, उहाँलाई गएर सोध्नु न।
चल्न चाहिँ चल्या छ, कति दिन भयो, कति दिन भयो भन्नु न,
ए म चाहिँ मैले तपाईँ यस्तो तपाईँले के क्वेसन गर्नुहुन्छ, म चाहिँ कम्प्युटरमा नि मै बस्ने, इन्जिनियरमा नि मै बस्ने,
ना कति दिन भयो चलेको भनेर प्रश्न गर्न नपाउने?
प्रश्न गर्नु ठिक छ। यो त तपाईँले जसले चलाइ सिफारिस दर्ता चलानी जसले गर्छ उसलाई गएर सोध्नु अनि उहाँले भन्नुहुन्छ होइन। अब मैले चलाउनु त होइन नि त्यो त
ल ठिक छ। यो समग्र बजेटको विषय मलेपाले के भनेको छ भने समग्र 13 लाख बजेट टुक्र्याउनु नै अनियमित हुनु हो भनेर चाहिँ प्रष्ट भनेको छ। त्यो टुक्राउने अधिकार तपाईँहरूसँग नरहेछ, यसरी बुझौँ मलेपाको अनुसार।
ठिक छ। त्यो तपाईँले होइन, हामीले नरहेछ भने त्यसलाई हामीले सच्याएर लिएर जानु पऱ्यो। किनकि कति सुन्नु कतिपय कुरा सबै कुरा हामीलाई जानकारी हुँदैन।
कसरी त
यो कुरालाई प्राविधिक कुरामा यस्तो कुरा सबै चाहिँ हाम्रो कर्मचारीले यसो यसो हो अध्यक्षज्यू भनेर भनिदिएको भए राम्रो हुन्थ्यो। किनकि हामीले त्यसलाई चाहिँ हामीले त जनतालाई सेवा दिने कुरा हो, हाम्रो त अन्य कुरा केही छँदै छैन। त्यसो भइकन यसो यसो हो भनेर भनिदिएको भए त त्यही मैले अगाडि बढ्थ्यौँ होइन। नहुने कुरालाई त गर्न हुन्छ भन्ने त छैन नि त, हामीले गर्ने कुरा पनि हुन्न नि। किन हामी जनप्रतिनिधि भएपछि त हामीले त जनताको सेवा गर्ने कुरा हो, जनताको काम गर्ने कुरा, जनतालाई जसरी सहज हुनसक्छ त्यसरी अगाडि बढ्ने हो होइन। कतिपय कुरा जानकारी नभएका गर्न नमिल्ने कुरा त प्राविधिक कारणहरू के के छन् यो छ भने भनिदियो भने बल्ल थाहा हुन्छ, नभनेपछि त थाहा हुँदैन नि त।
जस्तो तपाईँहरूले यो सबै कुरा तपाईँहरूले अन्तिममा चाहिँ यो भुक्तानी गर्नको निम्ति उहाँलाई एकचोटि आएर हेरिदिनुहोस् भनेर उहाँले हेरिसके पछाडि मात्रै भुक्तानी गर्नुभएको छ होइन। उहाँ पनि IT officer हो, उहाँलाई नि केही नलेज त थियो। हिजो हामीले सोधेका छौँ, कुरा गरेका छौँ, उहाँको अन्तर्वार्ता भर्खरै हामीले प्रस्तुत गरेका छौँ। उहाँको तात्कालीन समयको वडा सचिवको अनुगमन समितिमा रहनुभएको वडा सदस्यको र तपाईँको कुरा बाजियो, अनि कसरी विश्वास गर्ने, कसको गर्ने त नि?
अब यस्तो हो कि बाजिने कुरा त मैले जे जे हो त्यही भन्ने हो होइन। अब त्यो प्राविधिकले सुन्नु अब उहाँले के भन्नुभयो मलाई थाहा छैन।
त्यसो उहाँहरूले भनेको कुरा सबै गलत हो।
हेर्नुहोस्, अहिले उहाँले भनेको कुरा मैले सुनेको भए बल्ल मलाई थाहा हुन्थ्यो के के भन्नुभयो भन्ने कुरा होइन। उहाँले के बोल्नुभयो त्यो उहाँको विषय हो। मैले त के भन्दाखेरि मैले तपाईँलाई भने भुक्तान दिने मैले होइन, मैले के गरेँ, मैले योजना बनाउने हो नि त। कार्यान्वयनको चरणमा लाने त प्रशासनले हो। उहाँले चाहिँ विभिन्न चाहिँ के अरे लागत एस्टिमेट गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ, त्यो मूल्याङ्कनको आधारमा भुक्तानी भएको छ। भुक्तानी मैले चेक सही गरेर मैले दिनु त होइन नि।
तपाईँ अर्थात् जनप्रतिनिधि र कर्मचारीको दोहोरी चल्यो क्या यहाँनिर। यो दोहोरीको खास भित्री रहस्य चाहिँ के हो त भनेर तपाईँसँग सोधिरहेको छु मैले।
अब यस्तो दोहोरी चलाउनु पर्ने आवश्यकै छैन। दोहोरी किन चल्ने, जनप्रतिनिधि अब चलेको भए त उहाँलाई सोध्नु है।
चलिसक्यो हजुर।
मैले सुन्नु एउटा कुरा, अब यो मैले सब आरोप प्रत्यारोप म कसैलाई लाउनै चाहन्न।
जस्तो तपाईँलाई मैले अर्को कुरा नि सुझाएँ सर, यो एकपटक हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मोबाइल एप समेत भनेर उल्लेख गरिएको छ र भुक्तानी भएको छ।
हजुर हो, तपाईँले मैले त्यही भएर सुन्नु मैले तपाईँलाई भने
त्यो 13 लाख मध्येको बजेटको विषय है, मैले तपाईँलाई एकपटक यहाँ देखाउँ।
हजुर हजुर
वडाको डिजिटल प्रोफाइल अन्तर्गत नै वेबसाइट मोबाइल एप्स निर्माण भनिएको छ हो नि। यो मध्येमा कति छुट्टिया छ? 4,96,000। अनि मोबाइल एप्स अब चाहिएन।
अब तपाईँले हेर्नु है, म तपाईँलाई भन्छु यहाँ सहीको कसको छ, तपाईँले दुईजना सही हेर्नुहोस् होइन, सही गर्दा हेर्नुहोस् कि म तपाईँलाई भन्दैछु।
वडा सचिव हुनुहुन्छ, सदर गर्ने होइन, पेस गर्ने वैकुण्ठ रिजाल।
सुन्नु वडा हो यो विषयमा सुन्नु यो विषयमा मैले भने नि त, मैले योजना बनाउने हो, कार्यान्वयन गर्ने कार्यान्वयन गर्ने चरणमा उहाँहरू हुनुहुन्छ होइन। उहाँहरूले सुन्नु म तपाईँलाई उहाँहरूले भुक्तानी दिने बेला कुन कुन चिज कसरी कसरी बन्यो, यो भुक्तानी दिन मिल्ने भयो भनेर बनाउनु भयो होला नि त, त्यसरी दिनुभयो होला नि त। यसै दिन मिल्छ त भुक्तानी, कामै नगरी पैसा दिनु त मिल्दैन होला। उहाँले पनि सबै कुरा हेरेर ल ठिक छ ओके भनेर पैसा भुक्तानी गर्नुभयो होला, यतिकै त गर्न मिल्दैन।
ल ठिक छ, एकैछिन है, उहाँहरूको कमजोरी भयो एउटा हिसाबले, तर हामी जोडिने भनेको त सूचनाको हक अन्तर्गत तपाईँसँग हो नि त।
मसँग नि
र तपाईँको अध्यक्षमा बसेको निर्णय, तपाईँको अध्यक्षमा बसेको वडाको बढीको निर्णय अनुसार यो उल्लेख छ, त्यही अन्तर्गत यो भुक्तानी भएको छ। र अब हामीले मोबाइल एप्स खोज्ने कि नखोज्ने, वडा नम्बर 4 वासीले खोज्ने कि नखोज्ने त त्यसैमा जनताले तिरेको करबाट छुटिएको बजेट चाहिँ गएको छ।
हो, ठिक छ, खोज्नु होइन। सुन्नु यस्तो हुन्छ, वडा एप्स अनि बडा डिजिटल बडापत्र लगायतको जुन शीर्षकमा कसरी कसरी गर्ने भन्ने कुरा उहाँहरूले हेरेर, मैले होइन हेरेर मूल्याङ्कन गरेर सबै कुरा गरेर उहाँहरूले भुक्तानी गर्नुभयो होला। त्यसमा के के बन्यो भन्ने कुरा त उहाँहरूले नहेरिकन त दिनु भएन होला, पक्कै नहेरिदिन त मिल्दैन होइन। अहिले उहाँले डिजिटल बडापत्र या वेबसाइट या चाहिँ के भनेमा वडा एप भन्नेमा त कुनै मात्रै एउटा बनाएको होला होइन, त्यही अनुसारले भुक्तानी गर्नुभयो होला। यत्तिकै चाहिँ हेर्दै नहेरी सबै सम्पन्नै नभए त भुक्तानी त पक्कै गर्नु भएन।
ल मलाई भनिदिनु न त सर, अब यो विषय उठ्यो, केही इरर छ भन्ने कुरा थाहा पाउनुभयो, मलेपले एउटा रिपोर्ट दिएको छ, तपाईँहरूले एउटा काम गर्नुभएको छ, टुक्र्याउनु भएको छ बजेट, त्यसैले अनियमितता गरेको भनेर चाहिँ मलेपले स्पष्ट खुलाइदिएको छ।
हजुर अहिले थाहा पाएँ।
अब पढ्नु है, अब यहाँ इरर छ भन्ने कुरा अथवा केही न केही दालमा कुच काला भनेर भन्ने कुरा चाहिँ पुष्टि भयो।
होइन ठिक छ,
किन भन्दा तपाईँहरूसँगको अन्तर्वार्ता, मलेपको रिपोर्ट र यो बिल प्रतिवेदन भौचर हेर्दा पनि अब यसको समाधान के र कहिलेसम्म गर्नुहुन्छ?
होइन यसको समाधान त मैले यो सबै कुरा चाहिँ बुझ्नुपर्छ। मैले सबै हेरेको पनि छैन, किनकि आखिरमा चाहिँ प्रशासनले हाम्रो चाहिँ सबै राम्रो राम्रो ढङ्गले चुस्त दुरुस्त ढङ्गले सबै पारदर्शी ढङ्गले काम गर्यो होला भन्ने कुरा त मैले त्यो अनुसारले बुझेँ। तपाईँले यो कुरा दिनुभयो, मलाई पनि यो कुरा जानकारी थिएन। अब यसलाई म चाँडोभन्दा चाँडो यो बुझेर के कहाँ कहाँ के के इररहरू रहेछन् त्यसलाई सच्याउने र चाहिँ यस्ता कमी कमजोरी गल्ती हुन नदिने र प्रशासनले चुस्त दुरुस्त चाहिँ अपडेट गराउने कुरा मलाई लाग्छ।
यी सबै डकुमेन्ट हेर्दाखेरि सेटिङको गन्ध चाहिँ आएको छ क्या अध्यक्षज्यू, को कोसँग छ, के के छ भनेर भन्ने विषय हामी नि खोजौँला।
अब खोइ कसले सेटिङ गर्यो? होइन सुन्नु अब खोजौँ होला, खोजौँ। अनि तपाईँले खोज्नु त अत्यन्त राम्रो कुरो। यस्तो कि कमी कमजोरीलाई खोज्न पनि पर्छ र कमी कमजोरीलाई चाहिँ खोजेर पब्लिकका बिचमा चाहिँ उदाङ्गो पनि पार्नुपर्छ। नहुने काम त गर्न भएन नि। हामी जनताको काम गर्ने आउने कतिपय कुरा भोलि गएर जनताले ए के गरेको यस्तो भन्ने कुरा त हुन दिन भएन नि त। जनताको हामीले चाहिँ विश्वास त हामीले दिलाउनु पऱ्यो। जनतालाई सेवा सुविधा सहज होस् भनेर काम गरिरहेछौँ, हामीले योजना बनाइरहेछौँ। यो योजना यी सबै बनाएको त जनतालाई सेवा सुविधा सहज ढङ्गले सरल ढङ्गले जनताको हरेक ठाउँमा मोबाइलको हात हातमा पुगोस् भनेर पो गरे हो नि। यो लफडा होस्, यसलाई यस्तो के अरे समस्या होस् भनेर गरे त होइन नि त। योजना हामी त्यो ढङ्गले योजना बनाउँछौँ, कार्यान्वयन गर्ने पक्षले राम्रो ढङ्गले नगरिदिएपछि त समस्या आखिरी हामीलाई आयो।
दर्शक महानुभाव, सबै कुरा हेरिसक्नुभयो, विश्लेषण गर्ने जिम्मा तपाईँको, सही र गलत के हो भनेर छुट्याउने जिम्मा तपाईँको। यदि योसँग सम्बन्धित नियमनकारी निकाय अरू कुनै रहेछ भने पक्का फाइल खोज्ला, पल्ट्याउला, हेर्ला। आवश्यक परेको खण्डमा हामी यो कार्यक्रमको अर्को फलोअप पक्का लिएर आउँछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीलाई बेरुजु, मलेपले बेरुजु देखाएको विषय थाहा छैन, अनुगमन समितिलाई पनि थाहा छैन। भएको के हो खास? जनप्रतिनिधि कर्मचारीलाई दोष दिने, कर्मचारी जनप्रतिनिधिलाई दोष दिने, केही त दालमा कुच काला पक्का हुनुपर्छ यहाँ। किन भन्दा मलेपले यत्तिकै बेरुजु देखाएको छैन। 13 लाख बेरुजु देखाउँदै गर्दाखेरि यति बेला धुवाँ छुटेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि र तात्कालीन समयका कर्मचारीको। सही र खास सत्य कुरा बाहिर आउनुपर्छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै दिपेश र आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, अनियमितता वा भ्रष्टाचार भएको गन्ध पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री, तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा साथ दिनुहुने तपाईँ सबैलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। र कार्यक्रम मिसन विथ हेमराजको अर्को खण्डमा, अर्को श्रृङ्खलामा पक्का हाम्रो भेट रहनेछ। तबसम्मको लागि यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।